हाम्रो अब आउँदो चुनावमा हाम्रो योजना के हुन्छ, आर्थिक योजना यो कति भन्दाखेरि 2.5 वर्षसम्म हामीले 2/3 दिनुहोस्, 2.5 वर्षसम्म खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीले इन्फ्रास्ट्रक्चर तयार गर्छ। 2.5 वर्ष पुग्यो भोलिपल्टदेखि सबै 18 वर्ष मुनिकोलाई काँच पास कपास शिक्षा स्वास्थ्य फ्री, बेलायत इङ्ल्यान्डमा जस्तो। 18 वर्ष पुगेकोलाई स्थायी जागिर, तलब 64,000, 32,000 गोजीमा, 32,000 उसको चाहिँ उसले पाएको घर गाडी, घरभित्र भएको हाउस इम्प्लिमेन्ट कम्प्लिमेन्टहरू सबै कुरोको किस्ता जान्छ। उसको श्रीमती छोरा छोरी बाबुआमा कोही पाल्नु पऱ्यो एक्लै हो, राज्यको जिम्मा होइन।
सबै राज्यको।
यस्तो प्रकारको योजना अगाडि हामीले बनाउने हो। कसरी हुन्छ त अब? एग्रिकल्चरमा यति यति यतिजनालाई रोजगारी, खानेमा यतिलाई, फलानामा यतिलाई, उद्योगमा यतिलाई, ट्याक्कै कतिजना चाहिँ हाम्रो हुन्छ त ल 18 वर्ष नपुगेको कति हुन्छ, 18 वर्ष पुगेको कति हुन्छ, 65 काटेको कति हुन्छ, 69 काटेको भनौँ न अहिले। त्यो हामी डेटा निकालेर यो रोजगारको हामीले तयार पार्ने हो। तराईमा हल्यान्ड प्रविधि, पहाडी भागमा हाम्रो इजरायल प्रविधि, अझै माथिल्लो हिमाली भागमा हाम्रो चाहिँ भनौँ युरोपियन प्रविधि लाउँदाखेरि हेर्नुहोस् अहिले विदेश भएको सबैलाई महिनाको 60,000 तलब दिएर हाम्रो यहीँ राख्न सकिन्छ। हेर्नुहोस् अझै नपुगेर विदेशबाट कामदार ल्याउनुपर्छ।
यो
उत्पादन भएको अन्न एक वर्ष उत्पादनले 5 वर्ष खानु पुग्ने रहेछ, 4 वर्षको त अरबलाई दिउँ न सबै त कृषिमा मात्रै भन्नु खोजेको।
चाहिँ कृषि प्रणालीबाट
ल भोट दिनुहोस् दुई तिहाई हाम्रो लिम्बुवान खम्बनदेखि खसानसम्मकोलाई चुनाव चिन्ह यो हो। 2.5 वर्ष इन्फ्रास्ट्रक्चर तयार गर्छौँ हामी पूर्वाधार, त्यस पछाडि 18 वर्षसम्म घरको फ्री, 69 पछाडि फेरि घर पेन्सन बोनस सबै हाम्रो सम्मानित हाम्रो ज्येष्ठ नागरिकलाई, त्यो बिचकोलाई रोजगार 100%। अनि जस्तै हाम्रो युवाहरू अहिले उहाँ कोरिया पुगेर आउनुभयो होइन, उहाँ जाने इच्छा छ जापान कोरिया, त्यहाँ काम गर्नु होइन क्या, त्यहाँ त हामीले चट्ट 2 महिना हामी सिटिओ दिने, बोनस पाउँछ उसले, आफ्नो तलब कहाँ खर्च हुन्छ र खानु लाउनुपर्छ राज्यले दिएपछि, अनि गोजीभरि पैसा लिएर त्यहाँ राम्रो होटल बुक गरेर घुम्नु जाने हो क्या। त्यत्तिको क्षमता एराबल भिजा दिन्छ हेर्नुहोस् होइन, त्यहाँ भाँडा माझ्नु जाने होइन, त्यहाँ सलाम खानु जाने हो, त्यहाँ अमेरिका युरोप त हेर्नुहोस् होइन। धनी भएपछि के हुन्छ, एराबल भिजा जहीँ पनि दिन्छ। अब मैले के भन्ने युवालाई भन्ने हो भने सधैँ दास बन्ने कि एकचोटि योगदान दिएर सधैँलाई मालिक बन्ने सोच्ने दिन आयो नि त हाम्रो जनताले। अब युवाहरूले स्पेसली सोच्ने दिन आयो क्या, सधैँ काङ्ग्रेस एमाले माओवादीको दास भएर दासै भएर मर्ने, नाति पनाति दास बनाउने कि मालिक बन्नलाई एकचोटि त्याग गर्ने अब होइन। यो कुरो लिएर जाने हो नि त चुनावमा जाँदा हामीले।
पछि चौरासीमा तपाईँको एजेन्डा यो भएर गयो भने अब तपाईँहरूले बहुमत ल्याउनु भने यो कार्यान्वयन भएर जान्छ।
तपाईँ देख्नु न हाम्रो एजेन्डा यो भएर जान्छ, चुनावी एजेन्डा एकदमै एकदमै गर्ने नै हो। हेर्नुहोस् जनताले सुध्रिएर ठिक ठाउँमा भोट हाल्नु पर्यो।
जनता सुध्रिनु पर्यो।
दर्शकवृन्द, हामीसँग अहिले चाहिँ संवादको लागि जोडिसक्नु भएको छ पिएचडी होल्डर डाक्टर, साथै उहाँ चाहिँ खम्बुवान पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म संवादको लागि जोड्न चाहन्छु। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते,
दाजु, हिजो आज के कस्तो अवस्था, के कस्तो एउटा समयमा व्यस्त हुनुहुन्छ? हिजो आजको तपाईँको तत्कालीन परिस्थिति अर्थात् समयहरूको विषयमा कहाँ व्यस्त हुनुहुन्छ, यो थोरै बताएर यहाँबाट हामी अगाडि बढौँ न दाजु।
धन्यवाद। हामी पहिचानको मुद्दा उठाउने एउटा अभियन्ताहरू, राजनीतिक नेता नभनौँ, हामी पहिचानको मुद्दा अहिले जुन प्रकारले अन्यलमा परेको छ त्यसकै बारेमा अहिले हामी गहन अध्ययन गरिरहेका छौँ।
हजुर,
हिजो संविधान सभाभन्दा अगाडि जुन प्रकारले पहिचानको मुद्दाहरू विशिष्ट ढङ्गले अगाडि हामीले उठाउन सफल भएका थियौँ, संविधान सभासम्म आइपुग्दा पनि हाम्रो एउटा आवाजहरू घनीभूत भएका थिए। तर संविधान सभामा जुन प्रकारको नागरिकको जनमत अभिव्यक्त भयो त्यसले करिब करिब एक प्रकारको निराशा छाएकै हो। निराशा छाइसके पछाडि संविधान सभामा पनि हामीले उल्लेख्य भूमिका निर्वाह गर्न सकेनौँ। त्यहाँ स्पेसल्ली मताधिकारको कुरो ठुलो कुरो हुन्छ त्यहाँ, र त्यसबाट हाम्रो भूमिका त्यति प्रखर देखिन सकेन। नसके पछाडि त्यस्तै प्रकारको संविधान जारी भयो। कमसेकम हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सहितको संविधान जारी गर्न चाहिँ सक्यौँ। त्यो चाहिँ त्यतिखेर एउटा उपलब्धिपूर्ण कुरै हो भन्नुपर्छ। भइसके पश्चात जुन प्रकारको यो देशमा एउटा वितण्डा सुरु भयो, पहिचानको अवसान भयो, अब पहिचानको कुरो यो देशमा नउठाउँदा पनि हुन्छ भन्दै आइयो। स्वतन्त्रको नाममा विभिन्न वितण्डा सुरु भयो र बिस्तारै बिस्तारै हिजो पहिचान पक्षधर भन्ने पार्टीहरू पनि पश्चगमनतिर पुगे र अहिलेसम्म आइपुग्दाखेरि करिब करिब पहिचान बोक्ने पार्टी रहेन। अब सत्ता बाहिर हुँदाखेरि पहिचानवादी बन्ने, हिजो त्यही पहिचान बोकेर माथि पुगेको पार्टीहरू पनि, तर सत्ता प्राप्ति गर्न साथ उनीहरू फेरि त्यसलाई बिर्सिहाल्ने र आफ्नो सत्ता स्वार्थ सिद्ध गर्नको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधीहरूलाई पनि काँधमा लिएर काँधमा चढाएर सत्ता थाम्नलाई उद्धत बन्ने पनि हामीले देख्यौँ। अहिले हामी यसैलाई गम्भीर ढङ्गले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेछौँ र अब हामी आन्तरिक रूपमा अब अन्तिमसम्म, किनभने माथिबाट लडेको ढुङ्गा लड्दै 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 झरेपछि सम्म ठाउँ पुगेर मात्रै थामिन्छ भन्ने हो विज्ञानको नियम। अब अहिले पनि के छ भने ढुङ्गा झरेर समर्थन करिब झऱ्यो भन्ने हाम्रो ठहर छ। अब पुनः हामी यो देशको जुन विविधता छ, विविधतामाथि भएको उत्पीडन छ, त्यो उत्पीडनको अन्त्य गर्नलाई एकचोटि फेरि राजनीतिक आन्दोलन सुरु गर्नुपर्छ भन्ने अहिलेको सत्य यही नै हो। र यसलाई कहाँ कतिखेर कुन तरिकाले कहिलेदेखि सुरु गर्ने भन्ने हामी तयारी गर्दैछौँ। र यसको लागि हामीले लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान लगायत हामी जति पनि पहिचान पक्षधर छौँ, यो देशको विविधता छ, यिनीहरूलाई एकै ठाउँमा ल्याएर हामी चाँडै नै हामी फेरि एउटा राजनीतिक अभियान सुरु गर्नेछौँ र हामी अहिले यही नै गरिरहेछौँ।
हजुर दाजु, अनि एक समयमा हजुरहरू सानो सानो एउटा सङ्गठन अर्थात् दल मिलेर सङ्गठनिक रूपमा तपाईँहरूले मोर्चाबन्दी गरेर अगाडि बढ्नु भएको थियो एक समयमा। त्यस समयमा पनि हजुरहरूलाई चाहिँ एउटा थ्रेसहोल्ड प्रणाली लगाएर साना साना सङ्गठन अर्थात् दलहरूलाई चाहिँ समाप्त पार्ने खेल खेलियो, जुन अहिले पनि त्यसको दुई दलीय एउटा समीकरण बन्यो। यस्तै पार्टीहरूलाई, यस्तै सङ्गठनहरूलाई चाहिँ समाप्त गर्ने हिसाबले आउँदाखेरि त झनै निराशाजनक होला नि त दाइ, होइन?
तपाईँको प्रश्नप्रति मेरो चाहिँ फरक विचार छ। अब मेरो भनाइ चाहिँ के छ भने हिजो संविधान सभामा मैले काम गरेँ, त्यहाँको विशेष 13वटा उपसमितिमै बसेर पनि मैले धेरै त्यहाँ छलफल गरेको छु र त्यतिखेर र अहिले मेरो भनाइ एउटै छ। अब यो देशमा करिब करिब कित्ताकाट हुनुपर्छ। एउटा समाजवादीहरू जो आफूलाई कम्युनिस्ट पनि भन्छन्, एउटा पुँजीवादीहरू जो आफूलाई प्रजातन्त्रवादी अथवा अहिले काङ्ग्रेसको रूपबाट चाहिँ यो अभिव्यक्त छ नेपालमा, र अर्को भनेको स्पेसल्ली यहाँ अहिले जुन पहिचान पक्षधर भन्छौँ हामी, त्यसको एउटा कित्ता बन्नुपर्छ। त्यसमा चाहिँ अहिले जस्तै लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेस जो आफूलाई मधेसवादी भन्छन्, यिनीहरूको एउटा चाहिँ के छ भने कित्ता बन्नुपर्छ। र नेपालमा तिनवटा शक्ति निर्माण भएर देशको शासन सत्ता सञ्चालन गर्ने स्थान पनि स्थिर बन्नुपर्छ र देशलाई होल्ड गर्ने प्रकारको के छ भने सरकार पनि बन्नुपर्छ, यो बन्नुपर्छ। अब त्यसकारण यहाँ थ्रेसहोल्ड भन्ने कुरो प्रधान कुरै होइन। यो थ्रेसहोल्ड भन्ने कुरो त आफै लाग्नुपर्छ। किन लाग्नुपर्छ भने थ्रेसहोल्ड लगाइएन भने, थ्रेसहोल्ड लागेन भने 2 सिट जित्ने, 1 सिट जित्ने, आफ्नो आफ्नो दल खोल्ने, अनि 2 सिट 3 सिट जित्ने, 5 सिट जित्ने, उपेन्द्रले जस्तो 12-13 सिट जित्ने, अनि ठुलो दलको खेलाउन बन्ने। तपाईँले हेर्नुहोस्, अशोक फुटाइदियो उपेन्द्रको, अब अशोकको भोलि फुटाइदिने होला। त्यसै गरी अर्को चाहिँ भनौँ यता यो समाजवादी पनि फुटाइदिन लागेको थिए झलनाथ र अब माधव नेपालको। अनि उनीहरू चाहिँ के बन्ने भन्ने आवश्यक पर्दाखेरि गाह्रो लाउँदाखेरि राम्रो ढुङ्गा त गाह्रोमा जान्छ, अब मसिनो ढुङ्गा फुटाउँदै च्याप टाल्ने काम हुन्छ हेर्नुहोस् होइन, खाली ठाउँ टाल्ने। अनि त्यो खाली ठाउँ टाल्ने बनिरहने त हामी आदिवासी जनजातिहरू त्यसो होइन नि त। त्यस कारण हामी भनेको मैले हिजोदेखि भनेको छु, कमसेकम आदिवासीहरू एक ठाउँमा आउनुपर्छ। सिंहदरबारमा अधिकार अहिले पनि सबै कुण्ठित छ, त्यो खोज्नलाई सिंहदरबारभित्र निर्णायक शक्ति बनाएर आउनुपर्छ। त्यसको लागि लिम्बुवानदेखि खसानसम्मको सम्पूर्ण आदिवासीहरूको एउटै चुनाव चिन्ह हुनुपर्छ केन्द्रमा, एउटै भाँडोमा भोट झर्नुपर्छ र कमसेकम पनि सिंहदरबारमा हामी बिनाको सरकार नबनोस्, होइन भने हामीले पूर्ण बहुमत हामीले ल्याउनुपर्छ अनि सरकार हामीले कब्जा गर्नुपर्छ। सरकार हो निर्णायक, सबभन्दा एक्जिक्युटिभ। सरकारमा आइसकेपछि धेरै कुरो गर्नु सकिन्छ र राम्रो काम गरेर दुई तिहाई ल्याएर हामीले अब एक थोपा रगत नबनाइकन यो देशमा पहिचान र अधिकारसहितको सङ्घीयता निर्माण गर्नुपर्छ। किन निर्माण गर्नुपर्छ भने यो देशको विविधतालाई सम्बोधन गर्नलाई हामीले आत्मनिर्णयको अधिकारसहितको स्वायत्तता नबनाइकन यहाँ कुनै पनि पहिचानको भनौँ अधिकार स्थापित गर्नै सकिन्न हेर्नुहोस्। त्यसकारण यो तपाईँले भन्नुभएको यो समानुपातिक समावेशी यो चाहिँ थ्रेसहोल्ड होइन, यो भन्ने कुरो के छ भने हामी माथि नै प्रयोग हुने हतियार हो। हेर्नुहोस्, यही हतियार प्रयोग गरेर हामीलाई खेलाइरहेछन् हेर्नुहोस्। किनभने हामी एक भएर आउने हो भने त हामी निर्णायक शक्ति बन्छौँ नि त। त्यसकारण हामीलाई आउनु नदिनलाई तपाईँ एमालेमा हेर्नुहोस्, पासाङ शेर्पाहरूलाई लिएर चट्ट राखिदिएको छ, सबभन्दा अगाडि उफ्रिने उही छ। अब काङ्ग्रेसभित्र हेर्नुहोस्, बहादुर सिंह लामालाई अब मुख्यमन्त्री बनाइदियो अहिले एउटा तामाङको छोरोलाई। हिजो पूर्वको लिम्बुवान खम्बुवान बढी उफ्रेको हुनाले राजेन्द्र राईहरू, शेरधन राईहरू मुख्यमन्त्री बने होइन। लिम्बुवान खम्बुवान त्यहाँ सिद्धियो, अब यसपल्ट अर्कै अर्कै मुख्यमन्त्री भए, त्यहाँ कुनै पनि हाम्रो लिम्बू खम्बु समुदायको मान्छेको नामै आएन। यसरी चाहिँ के छ भने हामी बलियो हुनु खोज्यौँ, हामीलाई नै प्रयोग गरेर हानिदिने हो। हामी कमजोर भएपछि त सकिँदै गयो हेर्नुहोस्। त्यसो भएर हामी शक्तिमा आउने हो भने, हामीले अधिकार लिने हो भने अब हामी के छ भने यो सानो कुरोमा लाग्ने होइन। जबसम्म हामीले राज्य सत्ताको नीति निर्माण तह कब्जा गर्दैनौँ तबसम्म अधिकार हामीले पाउनै सक्दैनौँ। राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो। राज्य सत्ता लिनलाई हामी एक हुनैपर्छ। एक हुनलाई हामीलाई यस्तो यो झिना झपटी, दुईवटा सांसद, चारवटा सांसद, एउटा मुख्यमन्त्री, दुईवटा मुख्यमन्त्रीमा लागेर केही पनि हुँदैन। तपाईँले मधेसमा देख्नुभयो नि हिजो लालबाबु राउत पूर्ण बहुमतको साथ मधेस प्रदेश अहिले वर्तमानको मुख्यमन्त्री भए। अधिकार थिएन, अमेरिका जानु खोजेको केन्द्रले उसलाई भिजाइदिएन। अनि हाम्रो हैसियत के हुँदो रहेछ हेर्नु त, जितेर पनि त्यहाँ। त्यसकारण के छ भने यसको यो औचित्य छैन। अबको सिङ्गो रूपमा हामीले के गर्नुपर्छ भने एउटा तेस्रो पोल हामी बन्नुपर्छ, थर्ड पोल। एउटा समाजवादी, एउटा पुँजीवादी, तेस्रो हाम्रो पहिचान पक्षधरहरू। हामीले थर्ड पोल बनाउने थेसोल सेसोल दायाँ बायाँ छोडिदिउँ, मेची महाकाली हामी एक भएर अब निर्णायक शक्ति बन्ने हो हामी।
भनेपछि अब अहिले जुन दुई दलले जुन सत्ता एउटा गठबन्धन गरेर मोर्चा भनौँ न सत्ता गठबन्धन गरेर एउटा सत्तामा जानुभएको छ, उहाँहरूले भन्नुभएको छ कि अहिलेको संविधान चाहिँ संशोधन गर्ने भन्ने विषयमा चाहिँ दाजुको पनि हजुरको पनि विशेष एउटा सहमति देखिन्छ भन्ने।
सहमति होइन, मैले के भन्छु भने यसमा चाहिँ संशोधन गर्छौँ भने हो, संशोधनको आवश्यकता छ। किन आवश्यकता छ भने हामीले, म यो हस्ताक्षर गर्ने, तपाईँ हामीले नै, तपाईँहरूले नै पठाउनु भयो, म आएँ त्यहाँको विशेष भूमिका खेलेर संविधानको हस्ताक्षर गर्ने म यो यही हातले गरेँ होइन। र त्यसलाई मैले बोल्दा पनि के भनेको छु भने यो सम्झौताको दस्तावेज हो। राजावादी, सङ्घीयता विरोधी चित्रबहादुर केसीहरू, जातीय राज्य हुनुपर्छ भन्नेहरू र हुनु हुँदैन भन्ने काङ्ग्रेस एमालेहरू सबैले मिलेर जारी गरेको संविधान हो। यो पूर्ण छैन, तर पनि के छ भने सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक संविधान हो यो होइन। बहुजाति बहुभाषी बहुधार्मिक भनेर राष्ट्रको परिभाषा गरेकै छौँ हामीले होइन त्यहाँ। तर पनि कहाँ समानुपातिक समावेशी राखेको छौँ हामीले होइन। र त्यहाँ हामीले निर्वाचन प्रणालीमा पनि समानुपातिक प्रणाली पनि राखेकै छौँ हामीले। तर अझै यो पूर्ण छैन, संशोधन गर्नै पर्छ। अहिले काङ्ग्रेस र एमाले संशोधन गर्ने हो भने गर्नै पर्छ। र कसरी गर्नु पर्यो भने अहिले समानुपातिक प्रणाली लागू हुँदाखेरि खस आर्यबाट शेरबहादुर देउवाको श्रीमती आरजु देउवा आउने होइन। त्यो त कसको लागि राखेको हो भने सबैभन्दा पिछडा एउटा खस आर्यको लागि राखेको हो नि त होइन। अब चाहिँ अनिवार्य संशोधन के गर्नु पर्यो भने त्यो पदमा आउँदाखेरि एक नम्बरमा राख्नु पर्यो आदिवासी खस आर्य महिला। त्यो महिला भनेको चाहिँ सबैभन्दा पिछडालाई राख्नु पर्यो नि त त्यहाँ। आरजु आउने परराष्ट्र मन्त्री हुने कुरो चाहिँ खारेज गर्नु पर्यो क्या। संशोधन त्यहाँ आउनुपर्छ, संशोधन गर्नै पर्छ। आदिवासी जनजातिको पनि राख्दाखेरि एक नम्बरमा कसलाई भन्दाखेरि आउनै नसक्ने आदिवासी जनजातिबाट आउनु पर्यो होइन। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेकोलाई ल्याउनु भएन क्या। कामीबाट आउँदा पनि दमाईबाट आउँदा पनि मिन विश्वकर्माहरू जो सबभन्दा चाहिँ अरूभन्दा धनी छ ऊ आउनु भएन। यो संशोधन गरौँ न हामी, गर्ने हो भने होइन। तर खारेज गर्ने भन्ने कुरो त के छ भने आँट गर्छ भन्ने लाग्दैन मलाई क्या। यो जुन उहाँहरूले खारेज भन्नुभएको छ नि यो सम्भावनै छैन। र यस्तो मूर्खतापूर्ण गर्नुहुन्छ भन्ने लाग्दैन। यो गर्नुभयो भने के छ भने तपाईँ हामी लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेस सपोर्ट गरे पनि मधेस पनि आउला भन्ने लाग्छ मलाई आन्दोलनमा उपेन्द्रजी। एक ढिक्को भएर फेरि एकचोटि हामी, मैले भने थ्री वेभ अफ डेमोक्रेसीमा अब हामी यो चाहिँ पूर्ण रूपमा पछाडि फर्किनेछ। यो खारेज गर्नु भनेको एक चरण तपाईँ हामी अगाडि बढिसके पछाडि वास्तविक लोकतन्त्र त्यहाँबाट हामी ल्याउँछौँ क्या। यो त तपाईँ हामीले सहनै सक्दैनौँ नि। त्यसकै लागि त्यत्रो 17,000 मान्छे मरेको होइन।
माओवादीको नाममा मरे पनि त्यो भने आफ्नो अधिकारले मरेको थियो नि त ऊ त, होइन? लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवार, मधेस सरकार बनेपछि नै यो माओवादी आन्दोलन अगाडि बढ्या हो। माओवादीलाई त हामीले दिएको एजेन्डा हो। म अहिले पनि भन्ने गर्छु, माओवादीले घमण्ड नगरे हुन्छ, माओवादीलाई हामीले दिएको एजेन्डा हो। यो एजेन्डा लिएपछि जस्तै पूर्वमा लिम्बुवान सरकार, खम्बुवान सरकार, पछि किराँत सरकार बनायो, किराँत राष्ट्रिय मुक्ति मोर्चा बनाएपछि मधेस जनसरकार, मगरा जनसरकार, मधेस जनसरकार मातृका त प्रमुख थियो, बनाएपछि न माओवादी आन्दोलन यहाँ पुग्यो हो, होइन? भनेपछि के छ भने यो मुद्दा चाहिँ के छ, हामीले सापडिदिएको माओवादीलाई, होइन? ऊ पनि के छ भने यसमा पछाडि फर्किसकेको छ। अब यो नौटङ्गी अहिले गर्छु भने यसले यहाँ लिएको भने अब यसलाई पछाडि फर्काइन्छ भने एकचोटि फेरि के हुन्छ भने आन्दोलन हामी नेतृत्व गर्छौँ र त्यसले चाहिँ यो देशमा वास्तविक सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गर्छ। हेर्नुहोस्, यसमा कुनै आत्तिनुपर्ने कुरै छैन। तर यत्रो मूर्खता काङ्ग्रेस एमाले गर्छ भन्ने मलाई लाग्दैन, हेर्नुहोस्, होइन? उसले अहिले हेरेको यही हो, सङ्घीयता चाहिँदैन, समानुपातिक समावेशी चाहिँदैन, यो समानुपातिक प्रणाली चाहिँदैन, 240 राख्ने, प्रदेशमा पनि केही समानुपातिक नराख्ने, माथिल्लो चाहिँ राष्ट्रिय सभालाई चाहिँ बरु समानुपातिक बनाउने, उपराष्ट्रपति अध्यक्ष बनाउने कुरो अहिले बजारमा आएको छ, होइन? यो हल्लाको लागि हल्ला हो, किनभने लाज पचाउनुलाई हो। उनीहरूले जुन प्रकारले सरकार गठन गरे, पहिलो र दोस्रो ठुलो दलले, अब मुद्दा धेरै छ, काहीँ काहीँ अब भ्रष्टाचार काण्ड लाग्नेबाट बचाउनु पनि भन्छन्, काहीँले के भन्छन् कसो भन्छन् आफ्नो ठाउँमा छ त्यो। तर के छ भने खालि आफ्नो चाहिँ सरकार गठन गर्नुको औचित्य पुष्टि गर्न नसकेर यो भनिदिएको मात्रै हो क्या। किनभनेदेखि घरमा किन अब जाँड खाएर आफै आउने, जडिया भइसकेको छोरा मान्छेले, अनि श्रीमतीहरूले हात लाउने, अनि साह्रै मुखाली भएर हात छोडेको भने जस्तो मात्रै हो क्या त्यो। हेर्नुहोस्, यो त्यस्तो कथा हो, त्यो यिनीहरूले गर्छ भन्ने लाग्दैन मलाई।
भनेपछि यो समानुपातिक समावेशी चाहिँ खासमा उहाँहरूलाई नै फाइदा रहेछ त खासमा, होइन? ठुलो दलहरूलाई नै फाइदा रहेछ।
हो, तपाईँलाई मैले त्यही भनेका, ठुलो दलले हिजो मैले संविधान सभामा 70को संविधान सभामा हामी आयौँ, त्यहाँ चाहिँ के थियो भने तिन निश्चित पर्सेन्ट चाहिँ आउनै नसक्ने समुदाय, संविधान सभा भनेको सबैको स्वामित्व ग्रहण होस् भनेर आमा समूहदेखि प्रेसर ग्रुपसम्म ल्याउने हो त्यो, त्यही भएर त्यो त्यति ठुलो बनाएको हो। अझै आउन नसकेर राखिएको थियो नि, त्यसमा काङ्ग्रेसले राधेश्याम अधिकारी ल्यायो, एमाले अग्नि खरेलहरू ल्याएर ठुलो बदनाम गरे, तिनजना त नियुक्ति नै गरेन। अब राप्रपाले त्यतिखेर गणेश लामा ल्यायो, ए गणेश थापा, कमल थापाको आफ्नै भाइलाई त्यसरी बदनाम गरे क्या। त्यही भएर अहिले पनि हामीले के भनेको भने संविधान जारी गर्दाखेरि यो समानुपातिकमा ल्याउँदाखेरि के छ भनेदेखि यसको एउटा क्लस्टराइज गरौँ, क्रिमिलियर नआओस्, त्यहाँ चाहिँ वास्तविक जसले चाहिँ जुन समुदाय आउनु पर्थ्यो, जस्तै राउटेको कुरा आयो, चेपाङको कुरा आयो, होइन, याल्मुको कुरा आयो, अब क्षेत्री बाहुनभित्र पनि विभिन्न थरी छ नि त, जात छ नि त्यहाँ, त्यो जाति कहिले माथि आउनु रहेछ, जातिहरू होला, होइन? जस्तै त्यसको पनि क्रिमिलियरभन्दा तल, जस्तै कामी दमाईको पनि एकदम पिछडिएको होला नि त त्यहाँभित्र, त्यस्तोलाई चाहिँ के गर्ने भने एउटा चाहिँ क्राइटेरिया बनाएर ल्याउनुको लागि राखिएको यो हेर्नुहोस्, होइन? तर के गरियो भने दलहरूले आफ्नो विश्वासिलो पात्र कसलाई पुरस्कार दिनुपर्ने हो, अथवा आफ्नो चाहिँ त्यहाँभित्र चाहिँ क्लस्टर मिलाउन कसलाई टिप्ने, उसले अगाडि नै हेरेर, होइन, ठ्याक्कैसँगले अब ल्याउने। जस्तै अब कृष्ण सिटौलाहरू राष्ट्रिय सभामा, आनन्द ढुङ्गानाहरू ल्यायो नि काङ्ग्रेसले, होइन? एमाले पनि घरभित्रको ल्यायो, नारायण दाहालहरू जस्तोलाई ल्याएर राष्ट्रिय सभासम्म पुऱ्यायो, होइन, अध्यक्षसम्म माओवादीले। यसरी यसलाई चाहिँ के गरियो भनेदेखि आफ्नो स्वार्थको रोटी सेक्ने यसलाई चाहिँ एउटा ताप बनाइयो क्या यो। र यो चाहिँ अत्यन्तै गलत प्रयोग गरियो। तर यस्तो प्रकारले परिकल्पना गरिएकै होइन यो। त कस्तो गरिएको भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सबै क्लस्टरबाट आएर आफ्नो कानुन बनाउन आएको हो संसद भनेको त त्यहाँ हेर्नुहोस्। र त्यो समुदायले पनि के गरोस् भनेदेखि मेरो पनि त्यहाँभित्र प्रतिनिधित्व छ, कानुन बनाउँदाखेरि मेरो विषय पनि उठाउँछ त्यहाँ, त्यसकारण मैले पठाउनुपर्छ, मैले पठाएको छु भन्ने उसलाई चाहिँ अनुभूत होस्। र साँच्चै नै त्यो समुदायलाई मात्रै उसको उत्पीडन त थाहा छ, हेर्नुहोस् केमा उत्पीडन छ त उसलाई, त्यही समुदाय आएर बोलेपछि नै थाहा हुन्छ संसदमा। संसद भनेको त स्पिकर हो, त्यो बोल्ने ठाउँ हो। संसद भनेको एउटा देशको सम्पूर्ण जनसमुदायको ऐना हो, होइन? जस्तै राउटे ल्याएर बोल्यो भने राउटेभित्र यो प्रकारको समस्या हामीलाई थाहा हुन्छ नि त, त्यस्तो ल्याउनुलाई राखेको। तर के गर्यो भनेदेखि यी दलहरूले त्यसलाई स्वार्थको चाहिँ रोटी सेक्ने साधन बनाए। त्यस कारण अहिले संशोधन गर्दा के गर्नुपर्छ भने हो, संशोधन गर्नुपर्छ, आवश्यक छ, यी कुराहरूलाई समाधान हुने गरी संशोधन गर्नु पऱ्यो नि त, साँच्चै नै हो भने। होइन भने के छ भन्ने अन्य कुरो गर्ने हो भने त्यसको के औचित्य छ र, होइन? त्यो अर्थहीन कुरा हेर्नुहोस्।
संशोधन गर्नको लागि अब अहिले हामीले एउटा मतादेश भन्छ होइन, एउटा मत दिएर हामीले प्रतिनिधि हामीले छानेर पठाएको छौँ, उहाँहरूलाई हामीले अधिकार दिइसकेपछि त उहाँहरूले प्रयोग गर्नुहुन्छ होला नि त।
यसो रह्यो, अहिले पनि 18 जना पुग्दैन काङ्ग्रेस एमालेलाई।
18 जना नपुगेकोमा एउटा राप्रपा हो अहिले त्यहाँ, गरेन राप्रपाले है, गरेन उसले, उपेन्द्र यादवले गरेको छ अहिले हेर्नुहोस् होइन। भने अब उपेन्द्र यादवले होइन भोलि गएर उसले के बुझेको छ भने संविधान संशोधन भनेर पनि त्यो सात बुँदामै छ उसको त। भने उपेन्द्र यादवले के बुझेर उसलाई चाहिँ समर्थन गर्यो होइन, अशोक राईले के बुझेर समर्थन गर्यो जसपा र जसपा नेपालले होइन, त्यसै गरी अरू अरू सानो दलले पनि गरेको छ रेशम चौधरीहरूले। भने यिनीहरूले के बुझेर समर्थन गर्यो? उनीहरूको बिचमा त कुरो भयो होला नि त। खालि के छ भने संशोधन, संविधान संशोधन गर्ने भन्ने कुरो चाहिँ लेखियो, तर के केमा गर्ने भन्ने त लेखिएको छैन नि त त्यहाँ सात बुँदामा। त्यो पनि अस्ति समर्थन पाएको दिन मात्रै सार्वजनिक गर्यो भने बाइदवे के छ भनेदेखि मलाई लाग्छ अशोक राई पहिचानवादी महान हो भनेर हिँड्छ, उपेन्द्र यादव त मधेसमा लडेको हामीसँगै नै आन्दोलन गरे हो होइन त्यतिखेर। भनेपछि अब यिनीहरूले भोलि गएर रेशम चौधरी संशोधन गर्दा भित्र त कुरो भयो होला नि त। कुरो हुँदा के भनेको होला भने ओली र देउबाले ल साथी हो, अब यो समानुपातिक समावेशीलाई पनि अब साँच्चै नै उत्पीडितलाई ल्याउने भनेको होला, अनि बाँकी दलको समानुपातिक सांसद ल्याउँदा अब चाहिँ यहाँ भनौँ मिन विश्वकर्माहरू जस्तो, खस आर्य महिलाबाट चाहिँ अब आरुजी राणाहरू जस्तो नल्याउने, साँच्चै नै अब चाहिँ उत्पीडितबाट ल्याउने भनेको होला नि त। अनि नै समर्थन गरे होइन। अब सङ्घीयता पनि खारेज गर्ने, 240 मात्रै राख्ने, अनि के छ भने समानुपातिक पनि खारेज गर्ने निर्वाचनबाट भन्यो भने त यिनीहरू पनि पश्चगामी हो। अशोक राईलाई तपाईँले भोलि गाउँमा आउँदाखेरि त अब राम्रै नमस्कार गर्नु होला यहाँले पनि होइन, उपेन्द्र यादव मधेसमा राम्रै गर्ला, अब रेशम चौधरी के मुख लिएर जाला होइन भने के छ भने यिनीहरूले किन समर्थन गरे होइन, एक थान मन्त्रीलाई मात्रै गरेको यिनीहरू भनेको त अब यो देशको गद्दारहरू नै हो, त्यो रहेछ भने त। त्यसो भएर मलाई के लाग्छ भने यिनीहरूले समर्थन बुझेरै गरेका होलान्। र काङ्ग्रेस र एमाले पनि के बुझेको होला भने यो देशको विविधतालाई बुझेकै होला होइन। नबुझेको भएदेखि चाहिँ के छ भने किन संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता संविधानमा सबभन्दा अगाडि जारी गर्ने त मुख्य दल त यिनीहरू नै हुन्। त्यसरी मलाई लाग्छ यिनीहरू त्यति पछाडि नआउलान्, पछाडि आयो भने यो देशको दुर्भाग्य हो। तर के छ भने निश्चित मान्छेले सायदै शहादत पनि दिनु पर्ला, तर अर्को खुसीको कुरो त्यस पछाडि चाहिँ वास्तविक यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँछ है। यो देशको वास्तविक के छ भनेदेखि आदिवासी जनजातिहरूले अधिकार पनि पाउँछन्। हेर्नुहोस्, यिनीहरूले त्यो गरेको राम्रो हो, किनभने वास्तवमा अब पटक पटक मर्नुभन्दा एकैचोटि मर्नु राम्रो भन्छ नि। कतिचोटि हामी चाहिँ झुकानमा पर्ने, दिइहाल्छु भन्छन् गयो। हाम्रो गोपाल खम्बु पनि त्यतिखेर अब माओवादीमा ल तपाईँहरूलाई जाति राज्य दिइन्छु दिइहाल्छु भनेर लग्यो होइन र।
हो
भक्तराज कन्दङ्वा, गोपाल खम्बु, उपेन्द्र यादव होइन, मातृका यादवहरू होइन देखि लिएर अब विश्वनाथ योगीहरू, प्रदीप श्रेष्ठहरू होइन, सबै त्यतिखेर हाम्रो गठबन्धन गएको भन्दा ए त्यो देशमा पहिचान गरेर चाहिँ श्वेतपत्र दिइहाल्छ भनेर गएको होइन, लगेर सबैलाई सिधाइदियो त ल, पटक पटक सिधाइयो त ल, कतिपल्ट सिधाइ मान्ने भने यिनीहरूले एकचोटि गऱ्यो भने अब चाहिँ अन्तिम लडाइँ हुनेछ र हामीले वास्तविक अधिकार पाउनेछ। यसमा आत्तिनुपर्ने केही छैन। हेरौँ पर्खौँ, हामी तयारी गर्दैछौँ। ठिक ढङ्गमा जानुभयो तपाईँहरूलाई हाम्रो सलाम छ होइन, गलत बाटो जानुभयो अब हिजो पनि लडेकै हो। 7 बुँदे चाहिँ हाम्रो 5 बुँदे सहमति तपाईँहरूसँगै भएको हो। यही काङ्ग्रेस एमाले यही नै हो, माओवादी यही नै हो होइन, माधव पनि आफ्नै पार्टी बनाएको छ अहिले त, उहाँ पनि हुनुहुन्थ्यो। त्यसो भएर हामीलाई कुनै आपत्ति छैन, किनभने सङ्घर्ष आन्दोलन हाम्रो अधिकार हो। यो देशको हामी बकाइदा एक नम्बरको नागरिक हौँ, अधिकार पनि हाम्रो अधिकारै हो। दुई दिन तपाईँले रोक्नु होला, दुई दिन नदिनु होला, तपाईँको आफ्नो बपौती सम्पत्ति होइन, हाम्रै अधिकार हो, केही पनि आपत्ति छैन। तपाईँले आफ्नो रूप देखाउँदै जानुहोस् न, कसरी लड्नुपर्छ हामीले तय गर्छौँ।
अचानक उहाँहरूले यदि यो कुरामा चाहिँ यो विषयमा चाहिँ उहाँहरूले कदम अगाडि चाल्नु हो भने खम्बुवान राष्ट्रिय मोर्चाले यस आन्दोलनको चाहिँ नेतृत्व गर्छ।
खम्बुवान राष्ट्रिय मोर्चाले नेतृत्व गर्ने कुरो दुई मात्रै रहेन, अझै हामीले पहिचानवादी राजनीतिक दलहरूको गठबन्धन भनेर बनाइसकेका छौँ हामीले होइन। यसमा हाम्रो खम्बुवान, लिम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान सबै छौँ हामी, त्यो घोषणा गरिसकेका छौँ। र एउटै चुनाव चिन्ह हाम्रो केन्द्रमा हुनेछ। प्रदेशमा चाहिँ हाम्रो एक नम्बर प्रदेशमा लिम्बुवान खम्बुवानको संयुक्त, थरुहट र चाहिँ भनौँ खसानको एउटा ठाउँ ठाउँमा, यहाँ तामसालिङ नेवाको यो अहिले बागमती बनाएकोमा, मगरा तमुवानको अहिले गण्डकी बनाएकोमा हाम्रो एउटै चुनाव चिन्ह हुन्छ प्रदेशमा चाहिँ, यो तय भइसकेको छ। यसैले हाम्रो के हुन्छ भने आन्दोलन उठिहाल्छौँ हामी, यो तयार छौँ हामी। किनभने हरेक आन्दोलनलाई एउटा के चाहिन्छ भने अवसर चाहियो नि त, अवस्था चाहियो नि त।
यसको चाहिँ दीर्घकालीन कारण तयार भइसकेको छ। अब तत्कालीन कारण चाहिँ के हुनेवाला छ भने अब यही ठ्याक्कै यसको यही यिनीहरूको घोषणा हुनेवाला छ हेर्नुहोस्। किनभने हरेक कुरो तयार गर्न के हुन्छ भने एउटा साइड चाहिन्छ नि त होइन, कारण चाहिन्छ नि त होइन, त्यो मात्रै हाम्रो बाँकी हो। हाम्रो तत्कालीन कारण यही यिनीहरूको घोषणा हुनेछ आन्दोलनले हेर्नुहोस्।
अब अलिकति दाजु प्रसङ्ग बदलौँ होइन। अब अहिले जति यहाँ हामी तपाईँहरूले यति धेरै एउटा जनयुद्धदेखि जनआन्दोलन, विभिन्न किसिमको एउटा आन्दोलनहरू, विभिन्न किसिमको एउटा भनौँ सडकदेखि सदनसम्म तपाईँहरूको सङ्घर्ष रह्यो। रहँदै आउँदाखेरि यति बेलासम्म तपाईँहरूले ल्याइदिएर यहाँसम्म आइपुगेको यस एउटा यो जुन संविधान छ अर्थात् यो समय अवसर समयहरू छ, यसमा अहिले जति पनि उठिरहेको जस्तै अब सरकारको कुरादेखि लिएर भ्रष्टाचारको कुराहरूदेखि लिएर होइन, विभिन्न अग्निकाण्डहरू भनौँ भुटानी शरणार्थीहरू, यो विषयमा चाहिँ यो तपाईँहरूको भनौँ संसदमा अर्थात् सत्तामा तपाईँहरूको एउटा प्रतिनिधि नभएपछि यो कुरामा तपाईँहरूले कुनै पनि कुराहरू उठाउनु, मुद्दाहरू उठाउनु नपाइने रहेछ। यसमा तपाईँलाई कस्तो लागिरहेको छ दाजु?
सबैभन्दा पहिलो कुरा मैले अघि पनि भने, राज्य सत्ताभन्दा अन्य कुरो भ्रम हो।
भ्रम हो।
सबैभन्दा यो लोकतन्त्रमा जनता नागरिकभन्दा ठुलो कोही होइन। नागरिक ठुलो कतिखेर भन्दाखेरि 5-5 वर्षमा जतिखेर एक भोट तपाईँ हान्नुहुन्छ, तपाईँले आफ्नो घाँटी काट्ने सम्मको अधिकार दिएर पठाउनुहुन्छ त्यहाँ। त्यो अधिकार लिएर गएर संसदमा पुगेर सरकार गठन गरेपछि ऊ मालिक भयो। अब त्यसले डेमोक्रेसीमा के हुन्छ, जनता मालिक कि सत्ता र सरकार मालिक भन्ने द्वन्द्व चलिरहन्छ क्या। भोट दिने बेलामा जनता मालिक, अब प्रधानमन्त्री अहिले तपाईँ भेट्नु सक्नुहुन्न नि, त चुनावको बेला तपाईँलाई हजुर भन्दै आउँछ एक भोट माग्नलाई, त्यही प्रधानमन्त्री भएको मान्छे। तर तपाईँले जितेर पठाइसकेपछि ऊ शासक भयो। ठ्याक्कै अहिले पनि के छ भने यो होइन, काङ्ग्रेस एमाले भनेको 46 साल पछाडि एराउन्ड एराउन्ड झन् झन् 30-35 वर्ष टेस्टिङ भइसकेको पार्टी हो। त्यहीँदेखि यसले भ्रष्टाचार गर्दै आएको, अहिले मात्रै होइन, होइन, यत्रो 30औँ 35औँ वर्ष उसले भ्रष्टाचार गर्दै गर्दै हिजो चप्पल लाउनेहरू अहिले चाहिँ दरबारका मालिक भएछन्, चाहे देउवा भन्नुहोस् चाहे ओली भन्नुहोस् अथवा तल्लै तहको मालिक भन्नुहोस्, उनीहरूको आर्थिक हैसियत हेर्नुहोस् अहिले कहाँ पुगेको छ होइन, अहिलेको होइन नि त। तर फेरि पनि यत्रो वर्ष उनीहरूले भ्रष्टाचार गर्दा पनि हामी उसैलाई भोट हानिदिइरहन्छौँ, उसैलाई जिताइरहन्छौँ। हामी देउवालाई नाना थरी गाली गर्छन्, जहिले पनि जितेर उसैलाई पठाउँछन्, यहाँ ओलीलाई हरेक आरोप लाउँछन्, उसैलाई जिताएर पठाइरहन्छन् हेर्नुहोस् होइन। भनेपछि तपाईँ हाम्रो के लाग्छ भन्नु त, हाम्रो राज्य शक्तिको अधिकार उसैलाई दिएर हाम्रो जनताले पठाउँछन् भने भन्नु हामीले के भन्नुहुन्छ भन्नु नि तपाईँ। उसँग त अधिकार छ। अस्तिदेखि बालकुमारमा दुई चारजना हानेर मारिदियो त होइन, फेरि मन्त्री भएको थियो अस्ति त्यो मान्छे, जसको कारणले मान्छे मऱ्यो त्यहाँ होइन, फेरि मन्त्री भयो दोस्रोचोटि तुरुन्तै। त्यसो भएर अहिले पनि के भएको हो भने सबैभन्दा पहिलो कुरो म के अनुरोध गर्छु भने सम्पूर्ण हाम्रो नेपाली नागरिकलाई नेतालाई गाली नगर्नुहोस्, आफूलाई गाली गर्नुहोस्। नेता सच्याउने तपाईँ आफूले आफूलाई सच्याएर हो। मुहान सफा गर्नुहोस्, मुहान फोहोर छ धारामा सङ्लो पानी खोजेर हुन्छ। मुहान त तपाईँ हामी जनता हो नि, छानेर भोट हालौँ न हामी। काङ्ग्रेस एमाले चाहिँ भुटानी शरणकाण्ड पनि मचायो, माओवादीले ओम्नी काण्ड मचायो होइन, हिजो धमिजा काण्ड, लाउडा काण्ड होइन, काण्डै काण्ड कति हो कति, टेरामक्स काण्ड होइन, महाकाली बेच्यो भनियो होइन, कोशी बेच्यो भनियो, टनकपुर बेच्यो भनियो, हरेक बेच्यो भनियो, को भन्दा काङ्ग्रेस एमाले नै हो, पछि माओवादी मुछिएको होइन। अब भोट हामी उसैलाई हाल्छौँ, उसकै ठुलो सरकार बनाउँछौँ, अनि गाली किन गर्नु? उसलाई त हामीले त्यही गर भनेर पठायो होइन र। अनि भनेपछि दोष कसको भन्दा हाम्रै हो नि, हामी आम नागरिकको दोष हो क्या। यहाँ जिताएर नपठाउँ त, हराइदिउँ त, कहाँ हुन्छ हो भन्नु त हो होइन। एउटा चाहिँ राजनीतिक परिदृश्यबाट हराएपछि उसले भ्रष्टाचार गर्छ र? गर्दैन नि। जस्तै विजय गच्छेदार कहाँ पुग्यो ल, हिजो भ्रष्ट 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 भन्थे नि, दबदबा थियो नि उसको पूर्वमा, दुबईदेखि लिएर धरानसम्म। खोइ विजय गच्छेदार अहिले हराइदिएपछि ऊ भगवती चौधरी ऊ मन्त्री भएका र यसपल्ट पऱ्यो होइन।
हजुर।
त्यसै गरी हामीले गद्दार भनेको नेता, गद्दार भनेको पार्टी, टेरामक्स काण्ड, भुटानी शरण काण्ड, गृहबन्धु काण्ड, दुनियाँ काण्ड, हरेक काण्ड होइन हामी भन्छौँ नि अहिले, त्यो काण्ड मचाउनलाई हराइदिउँ त ल, त्यो पार्टीलाई नै हराइदिउँ त, कतै सकिन्छ त। तर होइन, हामी उसैलाई बोकिरहन्छौँ भने हामी के छ भने आगो बालिरहन्छौँ, दुध उम्लिन्छ, आगो बाल्नु पऱ्यो नि त।
भनेपछि
अनि दुध चाहिँ अनि डाडुले चाहिँ हल्लाएर आगो चाहिँ झन् तन्काएपछि दुध नाथे उम्लेर गइहाल्छ। हेर्नुहोस्, भएको यही हो। अथवा मुहान सफा नगरेसम्म फोहोर पानी आउने। त्यही हो। यसमा चाहिँ पटक पटक मेरो भनाइ के छ भने हामीले आफैलाई सच्याउँ, हामी आफू नसच्चिकन देश सच्चिँदैन। कसलाई भोट हाल्ने,
सही ठाउँमा जनमत जानु
किन हाल्ने भोट, के को लागि हाल्ने भोट? पेरुकियल सोसाइटी भन्छ पोलिटिकल साइन्सको भाषामा, अत्यन्तै पिछडा समाज। भोट त हाल्दैछौँ, मैले हालेको भोटले के काम गर्छ मलाई थाहा छैन, अनि देश कसरी सप्रिन्छ? कमसेकम बुझौँ न, मैले हानेको एउटा त्यो महादान हो त्यो, जसको मैले हानेको एक भोटले यो देश बेचिन सक्छ, मैले आफूले हालेको भोटले आफ्नै मेरो घाँटी काटिन सक्छ। यति ठुलो अधिकार दिँदैछु, गलत मान्छेको हातमा पऱ्यो भने के हुन्छ? यो सिद्धिन्छ हेर्नुहोस्, होइन? त्यो ओम्नी सोम्नी भुटानी सडन केही पनि होइन। लेन्डुप दोर्जेले जस्तो एकै रातमा देशै बेचिदिन सक्छ हेर्नुहोस्। सिक्किम अहिले कहाँ छ, होइन? विश्वको मानचित्रमा सिक्किम छैन। एक भोटको गल्तीले चाहिँ सिक्किमे जनताले के भयो, देशै गुमायो। यहाँ पनि त्यस्तै हुनसक्छ, किनभने यिनीहरू जे पनि गर्न सक्छन्। सुनिरहेको छौँ नि अहिले मुकुल ढकालले के भन्यो रवि लामिछानेको बारेमा, के रहेछ ग्रान्ड डिजाइन भन्नु त? हिजो वा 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 फलाना दाई फलाना दाई। त्यस्तै काङ्ग्रेस एमाले के हो कसले बुझेको छ नि, होइन? माओवादी के हो? 17,000को ज्यान त हावामा गएर छ। कहाँ पुग्यो प्रचण्ड अहिले? रवि लामिछाने संहिता विरोधीलाई बोकेर हिँड्नु किन हिँडेको? त्यही प्रधानमन्त्री एउटा नभई मर्थ्यो। के स्वार्थले चाहिँ बोकेर हिँडेर प्रधानमन्त्री बचाइरहनु पर्ने? हेर्नु त। त्यसो भएर के छ भने अब हामीले पहिले हरेक गाउँ गाउँ ठाउँ आफूले सच्याउँ, होइन? आफैले सच्याएर के छ भने सजाय त्यही हो, केही गर्नु पर्दैन, भोट नदिउँ, हराइदिउँ, राजनीतिक परिदृश्यमै आउनु नदिउँ, त्यसले के गर्नु सक्छ भन्नु त? त्यसो भएर यो चाहिँ के छ भने हामी सत्तामा छैनौँ, हामी के छ भने कि सत्तामा निर्णायक तवरले पुग्नु पर्यो, हाम्रो त्यहाँ निर्णय चलोस्, होइन भने सत्तामा पुग्नु कुनै अर्थ छैन। यही उपेन्द्र जस्तै खेलाउन भइन्छ क्या।
आर. के. दाइ, म तपाईँलाई एउटा बिचमा प्रश्न राख्न चाहन्छु। अहिले हाम्रो नेपाल भनेको धर्मनिरपेक्ष देश हो, सबैलाई सम्मान छ, तर लिम्बुवान खम्बुवानहरू जहिले पनि आफूलाई आफ्नो राज्यमा चाहिँ चाहिन्छ।
तर जाति भनेको नेसन हो, जसको ऐतिहासिक भूगोल हुन्छ, साझा भाषा हुन्छ, साझा संस्कार हुन्छ, साझा संस्कृति हुन्छ, साझा लिपि हुन्छ, साझा मनोविज्ञान हुन्छ र कुनै ऐतिहासिक कालखण्डमा उसको आफ्नै एउटा राज्य पनि हुन्छ।
हजुर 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 हजुर
राज्य नभए पनि अहिले एउटा भूगोल हुन्छ।
हजुर
खम्बुवान भनेको भूगोल हो र खम्बु भनेको एउटा नेसन हो, जाति हो।
हजुर हजुर
र उसले चाहिँ के यो देशको परिदृश्यमा उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति कहिल्यै पनि सम्बोधन भएन।
हजुर हजुर हजुर
ऊ चाहिँ त्यहाँभित्र खम्बु भएकै कारणले सधैँ पछि परिरह्यो।
हजुर
त्यो खम्बुवान भूगोल भएकै हुनाले केन्द्रीय सत्ताभन्दा 1000 गुणा बढी उत्पीडन पर्यो।
हजुर
काठमाडौँ युरोपको माहौलमा छ राजधानी, तर खम्बुवानको राजधानी नाम छ भने अफ्रिकाभन्दा पनि पछाडि छ, होइन? त्यसकारण अब हामीले भनेको के हो भने यो देशमा विविधता छ।
हजुर
लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, खस, आर्य सबै नेसनहरू हुन्।
मैले नबुझेको नि दाइ।
उनीहरूलाई के गर्नुपर्छ भनेदेखि समान रूपमा ल्याउनुपर्छ। हो, राज्य सत्ताभन्दा पनि के हुनुपर्छ, उनीहरूको जनसङ्ख्याको आधारमा बराबरी हुनुपर्छ।
हजुर हजुर
प्रधानमन्त्रीभन्दा पनि उनीहरूको पालै पालो आइपुग्नुपर्छ। पार्टीभित्र पनि काङ्ग्रेस एमाले एउटा जातिको पार्टी बन्नु भएन, माओवादी हरेक जातिहरूले पारे पारे राष्ट्रपति त्यहाँको चाहिँ भनौँ राष्ट्रपति बन्न आइपुग्नुपर्छ, सभापति बन्नलाई आइपुग्नुपर्छ।
हजुर
र यसको लागि के छ भने के गर्नुपर्छ भन्दाखेरि यो देशको शासन सत्ताको प्रणाली पनि विविधता अनुसार बन्नुपर्छ। यो देशको पार्टीहरूले पनि के गर्नु पर्यो भने जातीय जनसङ्ख्या आधारमै के हुनुपर्छ भनेदेखि पदीय हैसियत निर्माण गर्नुपर्छ।
मैले नबुझेको नि दाइ, लिम्बूहरूलाई लिम्बुवान चाहिन्छ अरे अरुण पूर्वदेखि ताप्लेजुङसम्म, तर ताप्लेजुङमा चाहिँ किन ब्राह्मणलाई जिताएर पठाउँछ?
त्यो त होइन, तपाईँलाई म यहाँ पक्र्नु, तपाईँलाई मैले भन्दै गरेको यही हो।
यही प्रश्न हो मेरो।
लिम्बुवान भनेको एउटा ऐतिहासिक भूगोल हो, खम्बुवान ऐतिहासिक भूगोल हो।
हजुर
खम्बुवान भनेको कुनै जातको होइन, भूगोलको नाम मात्रै खम्बुवान हो।
हजुर
त्यहाँभित्र चाहिँ छेत्री, बाहुन, तामाङ, गुरुङ, मगर, नेवार, लिम्बू, खम्बु सबैको समान अधिकार रहन्छ जातीय जनसङ्ख्या आधारमा।
हजुर
लिम्बुवान पनि त्यही नै, उनीहरूलाई छुट्टै राज्य चाहिएको होइन, स्वायत्तता मात्रै हो फेरि त्यो। भने के छ भने अहिले पछिल्लो चरणमा हामीले भनेको नीति लागू नहुँदाखेरि अहिले काङ्ग्रेस एमाले माओवादीको हाबी छ।
हजुर हजुर
काङ्ग्रेस एमाले माओवादीमै लागेका छन् हाम्रो त्यहाँको लिम्बूहरू पनि राईहरू पनि।
हजुर
उसलाई एक प्रकारको माइन्ड वास गरेका छ। यिनीहरू तपाईँले भने जस्तै यिनीहरू जातीय कुरो गर्ने, विखण्डनकारी कुरो गर्ने, देश टुक्राउने भन्ने उनीहरूले आरोप लगाएर के छ भनेदेखि लाग्नु हुँदैन भने हाम्रो मान्छेले त्यतै लाग्छन्।
हजुर
त्यसो भएर त्यहाँ पार्टीले जो मान्छे पठाउँछ उसैले जित्ने हो। जस्तै अब योगेशले जित्यो त्यहाँबाट, यताबाट यसबाट सुभाष तामाङको छोराले पनि त जित्यो नि लिम्बूले, होइन?
हजुर
त्यहाँ त के छ, त्यो जितेको त एमाले हो, होइन? जितेको त त्यो जातले होइन नि त। तर त्यहाँ पार्टीले जित्छ क्या, त्यहाँ पार्टीको एजेन्डाले जित्ने हो, त्यहाँ कुनै जातले जित्दैन।
पार्टी, त्यो पार्टीले जे छ तर त्यो पार्टीभित्र चाहिँ के छ भने साम्प्रदायिकता छ क्या। उसले के हुन्छ भने ठुलो मान्छे आफ्नै जातिलाई मात्रै देख्छ। वर्षौँसम्म उसको चाहिँ के हुन्छ भने त्यहाँ उसको जातभन्दा अन्य सभापति भएरै आइपुग्दैन। सभापति अरू आउनु आयो आँट्यो भने अशोक राई बनाइन्छ। हेर्नुहोस्, एमालेभित्र अशोक राई सभापतिको योग्य उम्मेदवार हो, तर के भयो, भोलि अशोक राईलाई पार्टी अध्यक्ष मान्नुपर्छ भने षड्यन्त्रपूर्वक अशोकलाई सिद्ध्याइयो। हेर्नुहोस्, त्यसो भएर यस्तो भएको हुनाले हामीले के भन्यौँ भने अब काङ्ग्रेस, एमाले, माओवादी लगायतको पार्टी काम छैन। यसले निश्चित मुठीभर मान्छेले बनाएको ग्रान्ड डिजाइनको एउटा यो क्लब हो, निजी क्लब हो, केपी ओलीको क्लब, शेरबहादुर देउवाको क्लब होइन, प्रचण्डको क्लब। त्यो क्लबभित्र आफ्नो सजातीय टाउको मात्रै अट्छ, अन्य टाउको उनीहरूकोमा आइपुग्नु बित्तिकै सिद्ध्याइन्छ क्या त्यहाँ होइन, सिद्ध्याइहालिन्छ, त्यहाँ आउनै दिँदैन। जस्तै लोकेन्द्र विष्ट मगर अहिले उहाँ धानखेत गरेर बसिरहेछ माओवादीभित्र होइन, एमालेभित्रको त्यत्रो हाई लेभलको मान्छे अशोक राई उहाँ कहाँ पुगेर सिद्धियो। अब गोपाल किराँतीलाई कहाँ पुऱ्यायो माओवादीले भन्नु त? गोपाललाई सिद्ध्याउँदा सुदन किराँती अगाडि ल्यायो, सुदनलाई भोलि फाल्दैन यो प्रचण्डले, फेरि कति बुझाएको छ। र श्री जबुहरूलाई कहाँ पुऱ्यायो? त्यसो भएर यो सजातीय क्लबको काम छैन, यो राजनीतिक दल होइन, यसले भजाएर खाने हो। त्यसरी अब यो देशमा क्षेत्री बाहुन र आदिवासी जनजाति मधेसी एक ठाउँमा ल्याइ पुर्याउने हो भने हाम्रो नीति ठिक छ। अब लिम्बुवान, खम्बुवान, ताम्सालिङ, थरुहट, नेवार, खसान, मगरातले जुन हामीले पार्टी खोलेका छौँ, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टी, यो पार्टीको नीतिले मात्रै यो देशलाई के गर्छ, अब एक ठाउँमा ल्याइ पुर्याउँछ, एकीकृत गर्छ। अब यहाँ चाहे त्यो क्षेत्री बाहुन होस्, चाहे त्यो मधेसी होस्, चाहे त्यो आदिवासी जनजाति होस्, सबै हामी नेपाली दाजुभाइ हौँ भने यसले मात्रै बनाउँछ। त्यो बनाउने विधि के भन्दा सबैलाई, जस्तै बाहुनको अधिकार बढी छ भने त्यहाँ यथावत राख्दै सम्मानका साथ उसको धर्म संस्कृतिलाई सम्मान गर्दै त्यहाँ राखेर त्यहाँसम्म उठाउने हो, त्यहाँसम्म ल्याइ पुर्याउने हो। यसको लागि चाहिँ इक्विलिटी होइन, इक्विटी चाहिन्छ। इक्विटी भनेको के भन्दाखेरि मानव यहाँ यो 3 फिटको टेबल, 5 फिटको टेबल छ, खाना यहाँ माथि छ होइन। अब 5 फिटको टेबलमाथि खाना छ, अब यो खाना खाँदा त 5 फिटको मान्छेले मात्रै भेट्ने हो, अब 2 फिट 3 फिटको मान्छेले त खानु नपाउने हो नि त, इक्विटी भयो भने।
हजुर
उसको लागि चाहिँ के छ भने 2 फिट 3 फिटको मुनि आएर उसलाई चाहिँ माथि आएर चेयरको व्यवस्था गरेको हुन्छ र उसले माथि आएर चाहे 1.5 फिटे 2 फिटेले पनि यहाँ माथि खानु पाउँछ। त्यो चाहिँ इक्विटी हो। हामीले
आवश्यकता अनुसारको सम्मानित एउटा।
इक्विटीको आधारमा यो देशमा के गर्नुपर्छ, अब राजनीतिक निर्माण प्रणाली तयार गरेर सबै जातिलाई चाहिँ अधिकार दिएपछि जाति किन खोज्नु पर्यो? म लिम्बू किन भनिराख्नु पर्यो, म खम्बु किन भनिराख्नु पर्यो? मात्रै त्यस पछाडि सबै अधिकार समान पाएपछि हामी नेपाली जाति मात्रै रहन्छौँ हामी। त्यो हाम्रो अभियान हो होइन। यहाँ कसैले कसैलाई गाली गर्नु पर्दैन। त्यो नीति एमाले, काङ्ग्रेस, माओवादीभित्र छैन, त्यो हामीसँग छ। यसकारण म के भन्न चाहन्छु भने आउनुहोस्, काङ्ग्रेस, एमाले, माओवादीमा हामी लामो हेऱ्यौँ, बस्यौँ, कसरी सत्ता स्वार्थमा लड्दा रहेछन्।
हजुर।
हिजोसम्म गद्दार भनेको मान्छे पनि
मैले नबुझेको नि दाजु, तामाङहरूले तामसालिङ भन्नुहुन्छ होइन, तर बनेपादेखि लिएर हरेक ठाउँमा त तामाङहरूको 80% मत आउने ठाउँमा चाहिँ किन 70 करोडहरू जस्तोलाई जिताएर पठाउनु त?
तपाईँलाई मैले त्यही त भने, अहिलेसम्म तपाईँ हामी के भयौँ भने चेतनामा हामी एकदमै तल भयौँ। के भयो भने अब तपाईँलाई केही चिजले टोकिरहेछ होइन, जस्तै कुकुर हुन्छ नि, कुकुरको पुच्छरमा तपाईँले चाहिँ कुनै काँडा घुसाइदियो भने फनफनी घुमेर मर्छ क्या त्यो होइन।
हजुर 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 हजुर। हामी त मान्छे हो नि त सर।
अनि उसले त्योभन्दा अझै तल छौँ कहाँ मान्छे, यो यति हुँदैमा मान्छे हुँदैन क्या। उसको पुच्छरमा चाहिँ काँडा घुसाइदिएपछि उसले के हुन्छ, पुच्छर टोकेर घुम्दा घुम्दै मर्छ। अहिले हामी त्यही भएको छौँ। काङ्ग्रेसको नाममा पुच्छरमा काँडा घुसाइदिएको छ, एमाले माओवादीको नाममा, अनि गोलचक्करमा छौँ क्या हामी।
हजुर
र हाम्रो निदान भनेको को भन्दा प्रचण्ड, केपी ओली, देउवा भन्दा कोही देख्दैनौँ क्या हामी। अन्यलाई हामी चाहिँ के छ भने गद्दार ठान्छौँ होइन। त्यसो भएर हामी त्यो चाहिँ चेतनाको कमीले गर्दा के छ, अहिले बहादुर सिंह लामालाई पनि हामी के गर्छौँ, तामाङ देखिरहेको छौँ क्या। मुख्यमन्त्री हो हाम्रो तामाङ मुख्यमन्त्री हो होइन नि, ऊ त काङ्ग्रेस मुख्यमन्त्री भयो नि त।
हजुर हजुर
ऊ भनेको रूपले बहादुर सिंह लामा हो, तर ऊ चाहिँ को हो, प्योर देउबा हो, काङ्ग्रेस मात्रै हो। हिजो गोपाल किराँतीले पनि म अब कम्युनिस्ट हो, मलाई जातको कुरो नगर भनेर धरानको रमेश राईलाई झन्डै पड्काइहालेछ क्या।
हजुर
अहिले कति 4 नम्बरको वडा अध्यक्ष रमेश राई होइन, उहाँ धरानमा गोपालले झन्डै पड्काइहालेछ।
हजुर हो, धरान।
अहिले चाहिँ पहिचानको कुरो गरेर हिँडेको सुन्छु म उसले होइन। हो त्यसरी हामीलाई चाहिँ के छ भने यसरी अहिले मान्छेको रूपमा छैनौँ क्या हामी। हामी को भन्दाखेरि कार्यकर्ता मात्रै हो, कार्यकर्ता मात्रै हो। जस्तै सुदन किराँती, किराँती लेख्छ नि अब होइन, त ऊ भनेको को भन्दाखेरि ऊ भनेको माओवादी मात्रै हो, उसलाई कुनै जातमा छैन हो। त्यो मान्छेले के गर्छ भनेदेखि अब उसले बनाएको मान्छेले उसले हँसिया हथौडा मात्रै देख्छ क्या त्यहाँ होइन, उत्पीडित देख्दैन उसले।
हजुर हजुर।
त्यहाँबाट हामीले भ्याउदिनु पर्यो। अब हाम्रो उत्पीडन कहाँनिर छ, त्यहाँ देख्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीले हामीलाई कसरी मूर्ख बनाइरहेछ, हामीलाई प्रयोग गरेर देश कसरी लुटिरहेछ, कसरी भुटानी शरणार्थी होम्नी काण्ड होइन, धमिजा काण्ड कसरी गरेको छ, त्यो कुरो हामीले चेतनशील ढङ्गले हेर्नु पऱ्यो क्या।
हजुर हजुर
गरेको उनीहरूले हो देख्दाखेरि, तर गर्ने को भन्दा हामी हो। त्यो दायित्व हामीले लिनुपर्छ, हाम्रो भोटले गरेको छ नि त।
हजुर,
जस्तो सुदन किराँतीले थुप्रै आरोप लाग्यो नि यसपल्ट, विभिन्न काण्डे काण्डमा चाहिँ शब्दाह गृह लिएकोसम्म खायो भनेर लागिरहेछ नि। अब बिचरा त्यति सोझोले के खायो होला र, खाने अर्कै होला लाग्छ मलाई, तर खायो भने आरोप लाग्यो।
त्यो त कर्मचारीले हो नि।
तर त्यो गद्दारी कसले, भोजपुरे जनताले बोक्नुपर्छ। त्यो जसले सुदनलाई जितायो नि उसले बोक्नु पऱ्यो नि त। सुदनलाई त पठायो गयो, अब प्रधानमन्त्री बनाइदियो खायो, उसलाई कसरी सांसद भयो भने थाहा छैन, कसरी मन्त्री थाहा छैन, कसरी खुस्क्यो पनि थाहा छैन। बनाउने मान्छे चाहिँ गद्दार हो क्या। जसले जितायो सुदन किराँतीलाई, गलत मान्छे जिताएपछि के हुन्छ, गलत हुन्छ हेर्नुहोस्। त्यसो भएर हामीले के गर्नु पऱ्यो भने बिचरा सुदनलाई के दोष दिनु, उसको पार्टीको नीति हो फेरि होइन, उसको पार्टीको नीति हेरेर भोट हाल्ने हो।
हजुर
त्यसो अहिले पनि 80% तामाङ छन्, बहादुरलाई जिताएकै हो त तामाङले त होइन, तर बहादुर मुख्यमन्त्री पनि भयो त यो तामाङ त्यही काङ्ग्रेसबाट ठगिएको छ, उसले कहिले बुझ्ने।
हजुर। रवि दाईले पत्रकार सम्मेलन गरेरै भन्नुभयो, एउटा बेचान झालाई पक्राउ गर्दाखेरि रातारात सत्ता नै समीकरण ढलेर अर्को अहिले बनिसक्यो भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसो रहेका त्यो भनेको एकले अर्कालाई आरोप लगाउने यिनीहरू भारुन्ड चराउन्। हिजो प्रधानमन्त्री प्रस्ताव त त्यही काङ्ग्रेसले गराएर छ नि त, उसलाई पनि किन नखाएको अरे त, अनि किन नखाएको त, उसले खानु पर्थ्यो नि त
रविलाई त पटक पटक बन भनेको, राति राति दिउँसो दिउँसो सदनमा कराउने, राति राति प्रधानमन्त्री बन्दे भने।
होइन, खानु पर्थ्यो नि त उसले, किन खाएन त होइन, किन खाएन, बिग क्वेसन त्यहाँ। दोस्रो कुरो के छ भने रविले होइन, रवि भनेको प्रचण्ड प्रधानमन्त्री, रवि गृहमन्त्री होइन, रविको कमानमा टोटल्ली प्रहरी प्रशासन हुन्छ होइन, तिनवटा प्रहरी, सशस्त्र, अनुसन्धान र जनपद तिनवटा भने उसलाई थाहा रहेछ त होइन।
हजुर हजुर हजुर।
जस्तै गिरिबन्धुमा दोषी रहेछ केपी ओली होइन, त्यसै गरी चाहिँ भुटानी चाहिँ भनौँ शरणार्थीलाई चाहिँ नेपालीलाई भुटानी बनाएर पठाउनेमा आरजु रहेछन्, पक्रिनलाई कैलालीको साढे रेशम र आरजु रहेछन् भने प्रधानमन्त्री र गृहमन्त्रीलाई केले रोकेको थियो पक्रनलाई?
केपी ओली। हजुर। आर्जु 60 बिघाको जग्गा कोइलालीमा आर्जु।
तुरुन्तै पक्रेर त्यतिखेर कारबाही गरेको भए होइन।
हजुर
रवि लामिछाने काकासँग मेरो बाहिर कहीँ भेट भएको थियो, मैले यही भनेको थिएँ होइन, हामीले त भेट्ने कुरो भएन, तपाईँको आफ्नै भतिज रहेछ भनिदिनुहोस्, रवि जिरो हुँदैछन् अब यो गृहमन्त्री खुस्केपछि।
हजुर।
अहिले नै चाहिँ के छ भने यो 4वटा 5वटा काण्डको लागि एक ग्रेडको मान्छेलाई पक्रेर हाल्यो भने हिरो हो ल,
रविले त फाइल पनि सारेको अरे, तर प्रचण्डले दिएन भन्छ नि, प्रधानमन्त्री नै ठुलो भयो नि त यो संसदीय दलमा त।
पक्नु न यहाँ, पक्नु न यहाँ, हिरो हो, सुन्नु, हिरो हो ऊ होइन, हिरो हो रवि।
हजुर
गरेनन् भने यो पनि गफै मात्रै भने त्यो गफै हो, त्यो गलत कुरा हो। पहिलो कुरो के हुन्छ भनेदेखि रवि गृहमन्त्री त्यो फाइल प्रधानमन्त्रीले हेर्न पाउँदैन, त्यो कसले भन्यो गलत भन्यो। त्यो फाइल भनेको त्यहाँ जुन अनुसन्धानको चाहिँ भनौँ अधिकारी हुन्छ उसले गृहमन्त्रीलाई पनि सार सुनाउने हो, फाइलै खोल्न पाउँदैन उसले पनि। जस्तै तपाईँ गृहमन्त्री हो, तपाईँ गृहमन्त्रीले पनि के हुन्छ भने एउटा कुनै अपराधीलाई पक्रिन पाउनुहुन्न, ड्रेस लगाएको एकजना पुलिस भए पनि चाहिन्छ क्या, त्यहाँ सिपाही भए पनि चाहिन्छ। त्यो अनुसन्धान पद्धति त्यो हो, किनभने स्थायी हो प्रहरी प्रशासन भनेको, ऊ त रहिरहन्छ।
हजुर।
गृहमन्त्री आज जान्छ भोलि जान्छ, गोप्यता जान्छ नि, त्यस कारण तपाईँलाई सार सुनाउने कुनै फाइल तपाईँले हेर्नु मिल्दैन, त्यो गलत हो। खालि तपाईँले आदेश दिने हो। रविले त्यतिखेर के थियो भने आदेश दिएको भए प्रधानमन्त्री आदेश कुरिराख्नु पर्ने आवश्यकता हुन्न थियो। रवि यदि साँच्चै नै उडेर घुमेर भ्रष्टाचारीको नाकको डाँडी भाँच्ने हिसाबले नै गएको हो भने रविसँग फुल अधिकार थियो क्या, उसले सक्थ्यो क्या। तर उसले के गरेको हो भनेदेखि सत्ताको स्वार्थले
तर आम हुन्छ नि जनताले त दाइ भन्छ नि रविले त एकदमै धेरै काम गरेको भन्छ नि, दुईटाको अब ढारमा चढेर टाउकोमा हान्नु भनेको त एकदम गाह्रो हो नि, धेरै काण्डहरू निकाल्यो नि।
के हाने खोइ, के हाने खोइ त, एउटा मलाई देखाउनुहोस् त उदाहरण, एउटा मात्रै भन्नु त ल
अब त्यत्रो कान्तिपुरकोलाई सुद्धा पनि
एउटा। त्यो त एकदमै गलत कुरा थियो। के भन्दाखेरि नागरिकता सुन्नु न यहाँ, उसको पनि दुईवटा नागरिकता थियो, सकियो, ठुलो कुरो होइन, बाई मिस्टेक कर्मचारी दियो सकियो, खारेज भयो, दुईवटा पासपोर्ट थियो सकियो।
अदालतले दिएपछि।
त्यस्तै यता सिरोहीको पनि के थियो भने नागरिकता लेख्दाखेरि मिति बिर्सेको थियो, सकियो। त्यत्रो ठुलो काण्डको विषय नै होइन त्यो, त्यो काण्डै होइन। त्यति धेरै त्यो उछाल्नु पर्ने अर्थ पनि थिएन क्या। अब मेरै काहीँ गल्ती भएको होला नागरिकता, तपाईँकै काहीँ गल्ती भयो होला। धेरै विद्यार्थीको चाहिँ के हुन्छ भने सर्टिफिकेट नागरिकता मिल्दैन होइन, 6 महिना सच्याउनु पाइन्छ, त्यो विषय नै होइन क्या। विषय त कहाँ थियो भने महेश बस्नेत यो आरजु देउबा होइन, त्यसै गरी यो कार्की होइन, अर्को बस्ने टेराबक्स काण्डको बस्नेतजीहरू होइन, त्यसै गरी गृहबन्धुको टी स्टेटहरू अदालतले निर्णय गरेको हो नि त होइन। गृहमन्त्रीले हान्ने त त्यहाँ पो हो त, त्यहाँ पो हान्ने हो त उसले होइन। बेचन जा भनेको त केही पनि होइन नि, बेचन जा भनेको एउटा बिचौलिया हो, बिचको दलाल हो, त्यसको के अर्थ हो र?
उसले के बोल्यो भन्ने कुरो जनताले सुन्न पाएन नि। हेर्नुहोस्, कमसेकम त्यत्रो ठुलो हैसियत राख्ने हो भने के हुन्थ्यो, अदालत सार्वजनिक सुनाइ गरेर उसलाई बयान लिनु पर्थ्यो, आँट भएको भएदेखि। किनभने लोकतन्त्रमा हरेक कुरो पारदर्शिता गर्नु पाइन्छ हेर्नुहोस् होइन।
तर त यो काङ्ग्रेस र एमालेहरू भनेको त सत्ताको लागि मात्रै घुम्ने रहेछ नि। 50 वर्ष अगाडि मिलेर देश बनाएको भए तपाईँहरू होइन माओवादी अमुवानहरू किन जङ्गल पस्नु पर्थ्यो र?
तपाईँलाई म के के भन्छु भने राज्य सत्ता भनेको मेकियाभेलीले भन्छ क्या, पोलिटिकल साइन्सको एउटा चाहिँ उहाँलाई ग्रेट फिलोसोफर भनिन्छ।
हजुर,
सत्ताको लागि हरेक कुरो जायज छ भन्छ क्या। किनभने राजनीति गरेकै सत्ताको लागि हो। सत्तामा नपुगिकन तपाईँले केही गर्न सक्नु हुँदैन। त्यसकारण हरेक कुरो तिकडम गरेर पनि तपाईँ सत्ता ल्याऊ भन्छ क्या उसले होइन। कनिङ एज फक्स होइन, पावर is line भन्छ क्या उसले, बुझ्नुभयो। त्यसो भएर यो सत्तामा पुगेको कुरोमा के छ भने तपाईँलाई अन्यथै नलिनुहोस्। जो जोसँग मिलेर जे गऱ्यो भने प्रधानमन्त्री दिन्छ भने त्यो जायज कुरो हो, त्यसमा नैतिकताको कुरो भन्ने नै हुँदैन। किनभने जनताले जिताएर पठाएकै हो। उसले चाहिँ के छ भने त्यहाँनिर अब मतादेश भएकै छ, 138 मतादेश जसले पुऱ्याउँछ उसले प्रधानमन्त्री बन्छ। त्यो त नर्मल प्रक्रिया हो नि, त्यो त विवादै गर्नुपर्ने कुरै होइन नि। त्यसमा किन ठुलो दुई दल मिल्नु हुँदैन भनेर संविधान लेखेको छ र? त्यो त मिलिहाल्छ नि, त्यो ठुलो कुरै भएन।
त्यो त छैन।
अब त्यहाँ गइसकेपछि के छ भने कसैले अब भुटानीसँग आरोप लगाउला, कसैले नलगाउला। अब के छ भने अब हिजो आइतबार थियो र म त्यो नत्र म यसो गर्थेँ भने जस्तो रविले अहिले गफ दिएर हुन्छ र? फुल गृहमन्त्री, फुल फ्लेज अधिकार भएको, फुल फ्लेज अधिकार भएको चाहिँ अब प्रधानमन्त्रीले हिजै थुनेको भए हुन्थ्यो नि त देउबा बुढाबुढीलाई। ओली हुँदै प्रधानमन्त्री हुँदै हिजै जेल हालेको भए हुन्थ्यो नि त। छ त इतिहास संसारमा। ल भोलि प्रधानमन्त्रीको उम्मेदवार नहोस् भनेर लगेर जेलमा हालेको त हाम्रै साउथ एसियामा थुप्रो घटना छ त। अघिल्लो दिन निर्णय गरेर गिरिबन्धुको चाहिँ काण्डमा लगेर थुनिदिएको भएदेखि त कुरै सकिन्थ्यो त यार। हिजै लगेर चाहिँ भुटानी शरण दुइटैले लगेर थुने भए कुरै सकिन्थ्यो त होइन। थियो भने प्रमाण, अब प्रमाण थिएन होला। अब उही चाहिँ उम्केको माछा ठुलो हेर्नुहोस् होइन, उही सिरक ओढेर लोपा खुवाएको थिएँ भने जस्तो कथा गरेर हुन्छ। भन्नलाई भन्ने कथा हो, त्यतातिर हामी अल्मलिनु हुँदैन क्या, त्यो अनावश्यक कुरा हो, अनावश्यक कुरा हो। होइन भने अहिले पनि के छ भनेदेखि तपाईँ र तपाईँहरू पत्रकार जो हुनुहुन्छ तपाईँहरूले नै एउटा स्टिङ अपरेसन गर्नुहोस् न ल होइन। अहिले गर्नु तपाईँहरू भर्खरै तपाईँहरूले पनि सक्नुहुन्छ क्या, फाइल खोलेर लगेर हाइलाइट गरेर यिनीहरूलाई अहिले जेल हाल्नु सक्नुहुन्छ नि तपाईँहरू। संसारमा यस्तो भएको छ त ल। इलाममा हेर्नुहोस्, अब रासोपा र मिलन लिम्बूलाई एउटा ऋषि धमलाको पत्रकारले सिद्धाइदियो हेर्नुहोस् होइन, एउटा सार्वजनिक सुनाइले सिधाइदिएको होइन र, एकै छाक बनाइदियो त। त्यस्तो शक्ति हो नि त मिडिया भनेको त। तपाईँहरूलाई पनि त्यो चाहिँ दायित्व पनि हो, अधिकार पनि हो हेर्नुहोस्। तर त्यसो भएर यो हल्ला हो, हल्लाको पछि लाग्नुहुन्न। अब यसले मतादेश थियो, शङ्का पुरा भयो, सकियो। जसले गर्नु सकेन, अब नसकेपछि के छ भनेदेखि अब ठुलो गर्नु कुरो गर्नु कुनै औचित्य छैन, औचित्य नै छैन।
राज्य सत्तामा यो चाहिँ चल्छ। राज्य
त्यो त जहीँ पनि चल्ने हो नि। अब ट्रम्पलाई गोली नै हान्थ्यो त उहाँ हो, बाहिर 1 इन्चपट्टि लागेको भए कुरै खतम सिद्धिन्थ्यो होइन। अब अलिक बाहिर लागेको छ, अब अहिले उहाँ उसलाई नै हटायो, वाइडेनलाई हटाइदियो। अब ऊबाट रेसबाट वाइडेन हट्यो उता हेर्नुहोस्, जो वाइडेन राजनीति त यस्तै हो नि त। यो हल्ला मात्रै होइन, यहाँ त के के चल्छ चल्छ नि। त्यसो भएर यी कुराहरू भनेको चाहिँ के छ भने यो अर्थहीन कुरा हो क्या, अर्थहीन कुरा हो। अब यो दुईवटा हिजोकै जोगी हुन्, चिनेकै हुन्, यिनीहरूसँग अपेक्षा पनि केही छैन, केही गरिहाल्ला भन्ने पनि छैन, यसै गरी चलिरहन्छ। अब भेट्यो भने खान्छन्, यसै गरी मिलाई मिलाई खाइदिन्छन्, खाएर आएकै हो होइन। यो कुन ठुलो कुरो हो र खायो भने? यिनीहरूलाई दोष दिने होइन क्या, जसले जितायो, जसले यत्रो ठुलो पार्टी बनाइदियो काङ्ग्रेस एमालेलाई, ती जनताले महसुस गरून् न अब किन बनाएछौँ भनेर। समय छ त अब कति नै धेरै छ र ल, अब मात्रै 3 वर्ष होला, 3 वर्ष पछाडिलाई हामी सक्छौँ न त ल, नदिउँ भोट, यिनीहरूलाई भोटै नदिउँ, हराइदिउँ त, यिनीहरूले यहाँ आएर लुट्छन् र लुट्नु पठाउने हामी नै, अनि को को ओलो गर्ने पनि हामी नै क्या।
तपाईँ त एउटा पिएचडी गरेको नेता पनि हुनुहुन्छ, युवा नेता। अब राजसभाको फ्युचर कस्तो छ? उहाँले त भनिसक्नुभयो पत्रकार सम्मेलन गरेर 2084मा प्रधानमन्त्री पनि हामी नै खान्छौँ, गृहमन्त्री पनि हामी नै खान्छौँ भनिसक्नुभयो।
उहाँहरूलाई त अब हार्दिक बधाई होइन, तर अब
तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
इलामको मतले देखाइसक्यो। पछिल्लो चरणमा मुकुल ढकाल र रवि लामिछानेको बिचको टसलले पनि देखाइसक्यो के हुन्छ भन्ने। र एउटा कहावत छ क्या, ठुलै अब एउटा दार्शनिकले भनेको, रासोपा के हो भनेर, रासोपा भनेको एलियन हो भनेको उसले।
हजुर,
किन भन्दाखेरि यसको भविष्य पनि के हो थाहा छैन, यसको भूत पनि के हो थाहा छैन, यसको वर्तमान यो के हो अहिले पनि चिनिँदैन यसलाई, यसको नीति के हो, कार्यक्रम के हो, योजना के हो, आइडियोलोजी के थाहा छैन, यो एलियन हो भन्थ्यो। त्यस्तै हो, एलियन आयो 84मा यो जिरो, एक सिट पनि जित्दैन हेर्नुहोस्।
तपाईँले ग्यारेन्टी गर्नुभयो।
यो 100% हो। हेर्नुहोस्, यो एक सिट पनि जित्दैन, सकियो। अब
जनताले त भन्नुभएको छ 70 सिट त रविको कन्फर्म हो भन्छ नि।
ठिक छ त, हाम्रो शुभकामना 70 होइन 138 नै ल्याओस् न, फेरि पनि के हुन्छ भनेदेखि धेरै राम्रो हुन्थ्यो होला होइन लिए त। किन एउटै पार्टीले 138 ल्यायो भने त यत्रो 5 वर्ष चल्छ नि त, सिँगै देशमै स्थायित्व हुन्छ होइन, राम्रै हुन्छ। तर के छ भने कल्पना गर्नु पाइयो, त्यो समस्या भएन।
तर यसपालि दाजु नि राजसभाको जति पनि हाम्रो मन्त्रीमण्डलमा जानुभयो, जस्तै हाम्रो श्रेष्ठ शिक्षा मन्त्री सुमना, खेलकुद मन्त्री, उहाँहरूको कार्यकाल हेर्दाखेरि चाहिँ सम्झने लायकै देखिन्छ नि होइन?
सुमना यसो रहेका सुन्नु न, म त्यहाँ संविधान सभामा रहँदाखेरि म आफूलाई पनि अफर गरेँ हो मन्त्री, मैले लिइनँ, अरूलाई बनाइयो क्या, चलायौँ हामीले त्यो मन्त्रालय हेऱ्यौँ नेपालको। मैले त्यही भएर पछि के भने टोटल्ली ब्युरोक्रेट सिस्टमलाई चेन्ज गर्नुपर्छ र त्यहाँको कार्यकारी मन्त्री हुनुपर्छ।
कार्यकारी मन्त्री,
मन्त्री भनेको पपेट मात्रै हो, केहीमा सही गर्नु पाउँदैन मन्त्रीले। टिप्पणी उठाउने शाखा अधिकृत, निर्णयमा सही गर्ने सहसचिव हो, त्यहाँ उपसचिव हो, सचिवले पनि गर्दैन।
उपसचिव, कर्मचारीको सबै
कर्मचारी यन्त्रले चल्छ यो देश, स्थायी सरकार उनीहरू हो, मन्त्री त आउँछ जान्छ। त्यसमा मन्त्रीको केही पनि चल्दैन त्यहाँ हेर्नुहोस् होइन। त्यो मन्त्री भनेको एउटा के हो, पपेट हो। बाहिर हुँदा ठुलै गफ गर्छन् होइन, यिनीहरूले पनि गरेका थिए, ठुलै गफ गरेका थिए होइन, तर गएपछि जिल्लो निल्लो भयो। दुई चारवटा योजना भनी त हेरो, कर्मचारीले के हो सुनिदियो सकियो, लागु नै हुँदैन त्यो। त्यसकारण के छ भने कि त काङ्ग्रेस जस्तो एउटा सिँगे नेतृत्व गरेर गएको हुनु पर्यो, उसको त ब्युरोक्रेट पनि आफ्नै मान्छे छ नि त, कि त एमालेको जस्तो आफ्नै सत्ता भएर जानु पर्यो, उसको ब्युरोक्रेट पनि आफ्नै मान्छे छ। सेटिङमा देख्नुभयो यसपल्ट मुख्य सचिव पर्खेरै लाँदैछ नि आफ्नो मान्छे रिटायर गराएर, अनि अलिअलि केही हुन्छ, त्यो पनि धेरै हुँदैन होइन। होइन भने के छ भने यो 2-4 दिन खेताला मन्त्रीको अर्थ छैन, त्यसको केही नै चल्दैन। खेताला मन्त्री हो त्यो, त्यहाँको सचिवले केही पनि टेर्दैन। त्यसैले राजसभाले कति काम गर्यो गरेन भन्ने छोडिदिनुहोस्। त्यो मुखले भन्नुलाई ठुलो कुरो हो, धेरै कुरो भन्यो होला, भन्न सकिन्छ, तर के छ भनेदेखि त्यहाँ केही पनि लागु हुँदैन। त्यसरी अब के हुनुपर्छ भने यो देश विकास गर्ने हो भने कर्मचारीलाई जेल हाल्नु पनि भएन क्या। मन्त्रीले गल्ती गर्छ, जेल जाने कर्मचारी। तपाईँ भन्नु न, अब सुडान काण्डमा भएको जति आइजी सबै जेल गयो नि होइन, बालवालादेखि रिटायरसम्म, कृष्ण सिटौलाहरू गएन, मन्त्री थियो गच्छदार जेल गएन अस्ति होइन, माधव नेपाल गएन, बाबुराम गएन, ललित निवास प्रकरणमा कर्मचारी सबै जेल गए। आयल निर्माण काण्डमा पनि अब गोपाल खड्का पनि जेल गए, मन्त्री गएन। किन गएन भन्दाखेरि के छ भने मन्त्रीको कुनै भूमिकै हुँदैन क्या त्यहाँ,
हो
सबै भूमिका कर्मचारीको हुन्छ त्यहाँ होइन।
कर्मचारी।
टिप्पणी उठाउनेदेखि लिएर निर्णय गर्ने सही गर्ने उनीहरूको हुन्छ। त्यसो भएर देशै कर्मचारीले चलाएको छ, बिचरा मन्त्रीले के गर्छ यहाँ? जस्तै हाम्रो सुधन मन्त्री हो नि, धेरै गर्नु त खोज्यो नि बिचराले, अब उसको बाउको के चल्नु र? अब कर्मचारीले एक इन्च तलमाथि गर्नु दिँदैन। अब सात खालको त निर्णय नियम बनाएर राखेको हुन्छ, काम गर्नु पर्यो भने हुने निकालेर निकाल्छ नियमले, अनि मन परेन भने के हुन्छ, उसले नहुने निकालिदिन्छ, सकियो। त्यसो भएर यो रासोपा गएर केही नापिनेवाला छैन। त्यो मात्रै होइन, अहिले ओलीले नै पनि धेरै केही गर्न सक्दैन क्या।
त्यसो भए त दाजु यो अहिले भर्खर
त्यसो भएर निर्णय अब कसो गर्नुपर्छ भने कर्मचारीलाई हामीले टेक्नोक्रेट एक्सपर्टिजको रूपमा राख्नुपर्छ। जस्तै तपाईँ इन्जिनियर, तपाईँलाई हामीले जागिर दियौँ नि, तपाईँको क्षमता खरिद गरेको राज्यले होइन, तपाईँ चाहिँ योजना आयोगको प्रमुख, तपाईँको क्षमता खरिद गरेको हो। तपाईँ चाहिँ अब परराष्ट्रको सचिव, तपाईँको परराष्ट्रमा ज्ञान खरिद गरेको हो होइन। अरूको ज्ञान खरिद, उसको ज्ञान भनेको आवश्यक हुँदा प्रयोग गर्ने हो, सल्लाह लिने हो। र टोटल ब्युरोक्रेट, टेक्नोक्रेट र एक्सपर्टिज हो। नेता भनेको त समाजबाट आएको हो नि त। जस्तै हाम्रो उहाँ खोटाङबाट जितेर आउनुभयो नयन कुमार राई, खोटाङको समस्या उहाँलाई थाहा छ नि, कहाँ पानी चाहियो, कहाँ बिजुली चाहियो, कुन समुदाय कहाँ के समस्या, कहाँ स्वास्थ्य चौकी चाहियो, उहाँलाई थाहा छ नि त, कहाँ पुल चाहियो। कर्मचारीलाई के थाहा? अब संसद सेवाको कर्मचारी सिंहदरबारभन्दा बाहिर गएकै हुँदैन। अनि उहाँलाई चाहिँ के दिनु पऱ्यो भने टोटल्ली निर्णय गर्ने अधिकार, बजेट चलाउने अधिकार उहाँलाई दिनु पऱ्यो क्या। कर्मचारीले के गर्ने, उहाँलाई सघाउने मात्रै, माइनेट कसरी लेख्ने, बजेट कसरी निकाल्छ गराउने, अर्थबाट बजेट कसरी छुट्याउने, योजना आयोगमा कसरी त्यो योजना पुर्याउने, कर्मचारीलाई त्यति मात्रै काम दिनुपर्छ। टोटल्ली जिम्मा उहाँले गर्नु पऱ्यो क्या। र भोलि जेल जानुपर्छ भने उहाँ जाने हो, कर्मचारी होइन। अनि न काम गर्छ, होइन भने हजुर म त गर्दिनँ, बरु मलाई सरह गर्नुहोस् हजुर, म त मर्दा हात काट्नुहोस् गर्दिनँ भन्छ। अब के गर्नुहुन्छ तपाईँ? हुनु पनि हो, जबरजस्ती गर्न लाउला, त्यही जेल जाने हो भोलि त कर्मचारी किन गर्छौ?
यो चेन्ज नगर्ने यस्ता मन्त्री सन्त्री खन्त्रीको केही अर्थ छैन क्या। निरीह प्राणी भनेको मन्त्री हो। हेर्नुहोस् यहाँभित्र हजुर हजुर मान्यज्यू भन्छ, पछाडि पछि तेरीमा फटा कहाँ जुन डाका डनगिरी गरेर मन्त्री भएको छस्, ठुलो कुरो गर्छस्, थाहा केही छैन, मन्त्री त भनिरहेको हुन्छ क्या।
भनेपछि त दाजु यो एउटा अस्ति प्रचण्डले, अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, यदि संविधान संशोधन गर्ने भए प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाऊ भन्ने खालको प्रस्ताव चाहिँ यो पावरफुल हुन्छ त दाजु, यो कर्मचारीको विषय र यसमा
यसो रह्यो त्यो भनेको भन्नलाई भन्ने कथा हो उसको पनि। कार्यकारी प्रत्यक्ष राष्ट्रपति नियुक्ति गरेर चाहिँ के हुन्छ? हुन्छ के त? कर्मचारी त त्यही हो, त्यही संसद मन्त्री हुने होला, सिस्टम यही होला, हुन्छ के त भन्नु त? कार्यकारी जित्दाखेरि जनताले डाइरेक्ट चुन्नु न पायो, सिस्टम त त्यही हो, सिस्टम त त्यही हो, हुन्छ के त?
जनताले डाइरेक्ट
हुन्छ के? त्यो पुरै भन्नु पऱ्यो नि त। कि त के भन्नु पऱ्यो भने प्रचण्ड भनेको कुरोमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुनौँ, संसदबाट मन्त्री नबनाऊ, होइन, सम्बन्धित विषय विज्ञलाई मन्त्री बनाऊ, खालि कानुन मात्रै बनाऊ तिमी संसदले, अरू केही नगर, होइन। अनि ठ्याक्कैसँगले कर्मचारीलाई पनि के छ भनेदेखि ठ्याक्कैसँगले पेसिभ बनाऊ, उसको चाहिँ एक्सपर्टिज र उसको चाहिँ भनौँ न उसलाई मात्रै युज गरौँ हामी, होइन। अनि ठ्याक्कैसँगले टोटल योजना चाहिँ विषय विज्ञबाट छानेको मन्त्रीले गरोस्। जस्तै भनौँ न भौतिक आवास पूर्वाधारमा त्यही सेक्टरको मन्त्री बनाइदिउँ न ल, युवराज खतिवडा जस्तोलाई अर्थमन्त्री बनाइदिउँ, होइन। कर्मचारीले कुनै हस्तक्षेप गर्न नपाउने, होइन। उसले खालि के गर्ने, सघाउने, काम गर्नु मात्रै सघाउने। भनौँ न हेडमिस्त्रीले गाह्रो लाउँदाखेरि इँटा ल्याइदिने, बालुवा सिमेन्ट मुछेर ल्याइदिने, होइन, हेल्परले गरे जस्तो मात्रै गर्ने। मुख्य चाहिँ अब हेडमिस्त्रीको काम चाहिँ गाह्रो लाउने हुन्छ नि त, मन्त्रीको काम त त्यो हो।
हो। भनेपछि कुलमान घिसिङलाई हाम्रो अहिलेको ऊर्जा मन्त्री बन्नु पर्यो।
त्यसो गरौँ कि त भन्नु पर्यो। ऊर्जा मन्त्री बनाइदिउँ उसलाई। कर्मचारीले कहीँ जिसो गर्नु पाइँदैन फेरि। उसको काम भनेको के छ भने हेडमिस्त्रीलाई बालुवा मुछिदिने, सिमेन्ट मुछिदिने, बोकिदिने, ल्याइदिने, इँटा ल्याइदिने, भिजाइदिने, ढ्याङ्की गाह्रो लाउँछ उसले।
हो
कि त त्यस्तो होइन भने त्यो मात्रै गरेर के हुन्छ त्यो? के अर्थ छ यार त्यो? खालि लोकप्रिय हुन भने हो कि के हो, होइन? त्यसरी त्यसको कुनै तुक छैन। कि त पुरै सिस्टम चेन्ज गर्नु पऱ्यो नि त हामीले। त्यहाँ त मैले त बसेर हेरेर आएको छु नि त सबै कुरो, कहाँ कमजोर मैले राखेको पनि छु क्या। यो विकास समितिमा पनि थिएँ म, त्यहाँ भनेको छु। ए रविन्द्रजी थियो त्यसको सभापति, के हुन्छ यार तपाईँ बोलेर? कि त के नियमले बनाऊ भने यो संसदीय समितिले भनेको कुरो अनिवार्य सरकारले मान्नुपर्ने बनाउनु, सुनिदिनु पर्ने, गरे पनि नगरे पनि हुने, किन राख्ने यो? के अर्थ छ यसको? यो खालि नाटक मञ्चन गरेको हो यो। त्यो मन्त्रीलाई सुनायो सुनायो सुनायो, भालु र पुराण सकियो। त्यस्तै यो पनि एउटा चाहिँ के छ भने पुराण जस्तो मात्रै हो क्या, उयो भैँसीको छेउमा बिन बजाए जस्तो के अर्थ छ यो? होल सिस्टमलाई चेन्ज गर्नु पऱ्यो नि। टेक्नोक्रेटलाई कहाँ युज गर्ने, एक्सपर्टिजलाई कहाँ युज गर्ने, कर्मचारी त्यति मात्रै हो क्या। स्थायी सरकार भन्नु भएन क्या। भने टियुमा पनि के यो विषय पढ्दा पढाउँदा मैले यही विवाद गरेको थिएँ क्या पढाउने सरसँग। ब्युरोक्रेट भनेको कर्मचारी भनेको स्थायी सरकार हो भनेर पढाइँदो रहेछ क्या टियुमा। मैले त्यो चेन्ज गर्नु लागेको छु मैले त्यहाँ, होइन? यो भन्नै हुँदैन। कसरी स्थायी सरकार? सरकार भनेको के हो? नीति निर्माण गर्ने हो, देश सञ्चालन गर्ने हो। कर्मचारी के हो? त्यहाँ गएर त्यो उसको एक्सपर्टिजलाई मात्रै युज गर्ने हो, त्यहाँ उसको टेक्नोक्रेट उसमा जुन छ त्यसलाई मात्रै प्रयोग गर्ने हो। ऊ सरकार बन्न सक्छ? What is the definition of government, होइन? के हो? How to govern them, यो त्यसरी भन्नु पाइन्छ? यस्तो गलत पढाउने भनेर भनेको थिएँ क्या। त्यो सेक्सन अफसरको ट्रेनिङ सक्दा मैले यही कुरो राखेको थिएँ मुख्य सचिवलाई, यो चाहिँ कुरो गलत छ है। यो तपाईँहरू स्थायी सरकार हो, आज तपाईँहरू पास आउट भएर जाँदै हुनुहुन्छ। त्यो मन्त्री भनेको गोठाले खेताले हो, केही थाहा हुँदैन, 2 दिनमा आउँछ जान्छ। देश तपाईँहरूको हातमा छ है।
क्लियरली यही शब्द यही भाषामा बोलिन्छ।
यही भन्छ नि त, तपाईँहरू कोही शाखा हुनुहोस्, उमेर भएको यहाँ अहिले त 6 महिना तालिम गर्नुपर्छ, कसम खाने दिन पास आउट हुने, यही भन्छ मुख्य सचिवले, यही नै भन्छ र पढाउँदा पनि यही नै भन्छ है। पब्लिक एडमिनिस्ट्रेसनमा अहिले यही नै पढाउँछ होला यहाँ जनप्रशासन क्याम्पसमा, मलाई शङ्कै छ। टियुको एउटा विषय छ पोलिटिकल साइन्समा, त्यहाँ चाहिँ मैले फेर्नु लागेको थिएँ जबरजस्ती।
भनेपछि यो सुधार हुनुपर्छ।
यो पुरै सुधार नभए हुँदैन नि। तपाईँ भन्नु न, प्रधानमन्त्री को हो? जनता निर्वाचित होइन? यहाँ पो केही छैन त। प्रधानमन्त्रीले एउटा चाहिँ 5 वर्षको खाका लिएर आएको हुन्छ क्या। हामीले त्यही भनेका छौँ। हाम्रो अब आउँदो चुनावमा हाम्रो योजना के हुन्छ? आर्थिक योजना यो कति भन्दाखेरि 2.5 वर्षसम्म हामीले 2/3 दिनुहोस्, 2.5 वर्षसम्म खम्बन राष्ट्रिय मोर्चा नेपाल पार्टीले इन्फ्रास्ट्रक्चर तयार गर्छ। 2.5 वर्ष पुग्यो भोलिपल्टदेखि सबै 18 वर्ष मुनिकोलाई काँच पास कपास शिक्षा स्वास्थ्य फ्री, बेलायत इङ्ल्यान्डमा जस्तो 18 वर्ष पुगेकोलाई स्थायी जागिर, तलब 64,000, 32,000 गोजीमा, 32,000 उसको चाहिँ उसले पाएको घर, गाडी, घरभित्र भएको हाउस इम्प्लिमेन्ट, कम्प्लिमेन्टहरू सबै कुरोको किस्ता जान्छ। उसको श्रीमती, छोरा छोरी, बाबुआमा कोही पाल्नु पर्यो एक्लै हो, राज्यको जिम्मा होइन।
सबै राज्यको।
यस्तो प्रकारको योजना अगाडि हामीले बनाउने हो। कसरी हुन्छ त अब? एग्रिकल्चरमा यति यति यतिजनालाई रोजगारी, खानेमा यतिलाई, फलानामा यतिलाई, उद्योगमा यतिलाई, ट्याक्कै कतिजना चाहिँ हाम्रो हुन्छ त ल 18 वर्ष नपुगेको कति हुन्छ, 18 वर्ष पुगेको कति हुन्छ, 65 काटेको कति हुन्छ, 69 काटेको भनौँ न अहिले। त्यो हामी डेटा निकालेर यो रोजगारको हामीले तयार पार्ने हो।
यो कसरी सम्भव छ त?
मदन राई र मेरो डिस्कस भएको थियो क्या यो उमा याखामा, अनि अन्तिममा बुढोले पनि स्वीकार्यो होइन। यो कृषि मात्रै हल्यान्ड प्रविधि लियो भने हाम्रो के हुने रहेछ भनेदेखि करिब करिब अहिले विदेश गएको सबै युवालाई त्यहीँ रोजगार पुग्ने रहेछ क्या। चाइनाको ली खछानसँग मेरो 2 घन्टा कुरो हुँदा हाम्रो लामो कुरो भयो, तपाईँहरूले जति पनि लोन दिन्छु भने क्या उसले, ए अनुदान भन्यो होइन, तपाईँहरूको खम्बन आयो भने सबै विकास हामी गर्छौँ, हामीलाई अनुदान चाहिएन, सफ्ट लोन दिनुहोस्, हामी भिखारी चाहिँ होइन, प्रशस्त हामीसँग छ त्यहाँ स्रोत साधन, हामी तपाईँको सफ्ट लोन तिर्न सक्छौँ भनेको थिएँ क्या मैले। विश्व तयार छ क्या लगानी गर्नलाई। तराईमा हल्यान्ड प्रविधि, पहाडी भागमा हाम्रो इजरायल प्रविधि, अझै माथिल्लो हिमाली भागमा हाम्रो चाहिँ भनौँ युरोपियन प्रविधि लाउँदाखेरि हेर्नुहोस् अहिले विदेश भएको सबैलाई महिनाको 60,000 तलब दिएर हाम्रो यहीँ राख्न सकिन्छ। हेर्नुहोस् अझै नपुगेर विदेशबाट कामदार ल्याउनुपर्छ। उत्पादन भएको अन्न 1 वर्ष उत्पादनले 5 वर्ष खानु पुग्ने रहेछ, 4 वर्षको त अरबलाई दिउँ न सबै।
यो चाहिँ कृषि प्रणालीबाट
कृषिमा मात्रै भन्नु खोजेको मैले। अब खानी खनिज त छँदैछ नि, उद्योग यति धेरै छ, नेपाल त यति सम्पन्न हो, सुनको कचौरा लिएर भिख माग्ने भन्दैन त हामीलाई, माग्नु बसेको छ भने कचौरा चाहिँ सुनको हुन्छ अरे क्या हामीसँग, त्यस्तो देश हो। पेट्रोल करिब भेटिसक्यो त्यहाँ होइन, फलाम त कति 20 किलोमिटर भेटिसक्यो यहाँ, चाइनाले बनाएर पठाइदिइसक्यो एक ग्रेडको फलाम, त्यस्तो भएको। तपाईँहरूलाई मैले पहिले भन्दै भन्थेँ नि म होइन, पानी ब्राजिल भन्ने दोस्रो। यसरी योजना लिएर जानु पऱ्यो क्या हामी। यो कृषिमा यति यति यतिजना हाम्रो जनसङ्ख्या, यति डेटा सबै जनतामा जानुपर्छ आउँदो 84मा। ल भोट दिनुहोस् दुईटै हाम्रो लिम्बुवान खम्बनदेखि खसानसम्मकोलाई चुनाव चिन्ह यो हो। 2.5 वर्ष इन्फ्रास्ट्रक्चर तयार छौँ हामी पूर्वाधार, त्यस पछाडि 18 वर्षसम्म घरको फ्री, 69 पछाडि फेरि घर, पेन्सन, बोनस सबै हाम्रो सम्मानित हाम्रो ज्येष्ठ नागरिकलाई, त्यो बिचको लागि रोजगार 100%। अनि जस्तै हाम्रो युवाहरू अहिले उहाँ कोरिया पुगेर आउनुभयो होइन, उहाँ जाने इच्छा छ, जापान कोरिया, त्यहाँ काम गर्नु होइन क्या, त्यहाँ त हामीले चट्ट 2 महिना हामी सिटियो दिने, बोनस पाउँछ उसले, आफ्नो तलब कहाँ खर्च हुन्छ र खानु लाउनुपर्छ राज्यले दिएपछि, अनि गोजीभरि पैसा लिएर त्यहाँ राम्रो होटल बुक गरेर घुम्नु जाने हो क्या। त्यत्तिको क्षमता एराबले भिजा दिन्छ हेर्नुहोस् होइन, त्यहाँ भाँडा माझ्नु जाने होइन, त्यहाँ सलाम खानु जाने हो त्यहाँ अमेरिका युरोप त हेर्नुहोस् होइन। धनी भएपछि के हुन्छ, एराबल भिजा जहीँ पनि दिन्छ। अब मैले के भन्ने युवालाई भन्ने हो भने सधैँ दास बन्ने कि एकचोटि योगदान दिएर सधैँलाई मालिक बन्ने सोच्ने दिन आयो नि त हाम्रो जनताले। अब युवाहरूले स्पेस सोच्ने दिन आयो क्या, सधैँ काङ्ग्रेस एमाले माओवादीको दास भएर दासै भएर मर्ने, नाति पनाति दास बनाउने कि मालिक बन्नलाई एकचोटि त्याग गर्ने अब होइन। यो कुरो लिएर जाने हो नि त चुनावमा जाँदा हामीले। अनि यी नेताहरूको केही छैन, के एजेन्डामा भोट दिएको हो। अब कम्युनिस्ट संसारमा फेल भइसक्यो विचारधारा, पुँजीवादी विचारधारा संसारमा फेल भइसक्यो होइन। अब के विचारधारामा गएको हो, मधेस भन्ने ठाउँ नै छैन, त्यहाँ त अझै उपेन्द्रले सधैँ जितिरहन्छ, उनीहरूको त एउटा ट्रेन बस्यो, अब मधेसीभन्दा अरूले भोट हाल्नु पाप महापाप, उनीहरूको ट्रेन बसायो। अब हाम्रो पनि के गर्नु पऱ्यो भने पहिचानभन्दा अन्य कुरोमा भोट हाल्नु पाप है। काङ्ग्रेस एमाले माओवादीले भोट हाल्नु भनेको त्यो चाहिँ भनौँ न आमालाई काटे जत्तिकै पाप हो भनेर चाहिँ कमसेकम विकास गर्नु पऱ्यो नि त हामीले। त्यसको लागि हामीले यो योजना लगेर जाने हो। दलहरूसँग योजना छैन, कार्यक्रम छैन, नीति छैन, भोट हालिरहन्छौँ नि हामी दुःख नपाएर कसले दुःख पाउने? यो दुइटैले खाइरहन्छ नि।
एजेन्डा त दाजु एमाले र काङ्ग्रेसको पनि जनतालाई सुहाउँदो त लिएर आएकै हो नि, मुखपत्र त राम्रै लिएर आउँछ नि होइन।
एउटा भन्नु त एउटा
एउटा जनजाति आदिवासी जनजातिको एउटा मुद्दा, दोस्रो तपाईँको समानुपातिक पनि हामी पिछडा वर्गहरूकै लागि भन्ने विषयहरू त उहाँहरूले पनि मुखपत्रमा त ल्याएकै हो नि त होइन।
खै त कहाँ लागू गर्नु त भन्नु त होइन।
लागु मात्रै नगरे मुखपत्र त ल्याएकै त
पहिलो कुरो मुखपत्र पनि ढुलमुले छ होइन, मुखपत्र ढुलमुले छ क्या त्यहाँ पनि, त्यो जता अर्थ लाए पनि हुने। दोस्रो कुरो यिनीहरूले के छ भनेदेखि अब आदिवासी जनजातिमध्ये पनि को भन्दाखेरि सबैभन्दा बढी काङ्ग्रेसलाई मात्रै लग्यो नि त, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो तामाङ होस्, चाहे गुरुङ मगर जोसुकै होस्, त्यो चाहिँ पूर्ण रूपमा पहिले एमाले, पहिले काङ्ग्रेस अनि मात्रै त्यसको थर हुनेलाई नै लग्यो। अलिकति मात्रै उसले चाहिँ भनौँ न यो जातिहरूलाई पनि अलिकति उसको चाहिँ भनौँ न तामाङले गोरु हिजोदेखि खाएर आएको हो नि, गोरु खानु बित्तिकै थुनिदियो भने थुन्नु हुँदैन भनेर पार्टीले निकालिहाल्छ होइन, निकालिहाल्छ भर्खरै। अनि केही नभने भक्तिगान गाएर बस्ने पृथ्वी सुब्बा गुरुङहरू जस्तोलाई मात्रै राख्ने हो। अनि कहाँ लागु भयो त? पहिलो कुरो त्यो स्पष्ट रूपमा आएन। दोस्रो कुरो के छ भने त्यसले अलिअलि भाग पनि लागु गरेन, आफ्नै मान्छेलाई घुमाइ फिराई। अब के छ भने अब यो दाहिनेले धेरै खाइयो, यो दाहिनेले नखाने गर्दैमै भनेर देब्रेले खाने भन्यो, तर खाने चाहिँ त्यही मुख भएपछि के अर्थ भयो? दाहिनेले खायो भने देब्रेले खायो भने खाएको त त्यसैले हो। अनि के अर्थ भयो र भन्नु त? अर्थविहीन कुरो हो नि त यो।
भनेपछि यो हामी 84 पछाडि हाम्रो पार्टीले चाहिँ यो चाहिँ कार्यान्वयन गर्ने तरिकाले यसलाई
एकदमै यो त कस्तो हो भने हामीले पहिलो कुरो मैले जहिले पनि के भन्छु भने विज्ञानसम्मत ढङ्गले हुने कुरो भन्नु पऱ्यो क्या।
अरू पार्टी जस्तो हुन्न।
हामी त 84मा एसियाली मापदण्डमाथि पुऱ्याउँछु भन्यो नि, एसियाली मापदण्डमाथि पुर्याउने के त आधार?
पार्टी हुन्छ।
विथ प्रुफ डेटा चाहियो नि त, कसरी पुऱ्याउने त ल? त्यसको लागि होला ल कृषिमा यसरी उत्पादन गरेर ल ठाउँ ठाउँमा पकेट क्षेत्र बनाउने होला होइन, यो धान जोन होला, यो कोदो जोन होला, यो मकै जोन होला, यो खानी जोन होला, यो फलाना जोन होला। जोन मात्रै बनाएर भएन, त्यसै अनुसार हाम्रो चाहिँ यता विकास योजना बजेट पनि छुट्याउनु पऱ्यो नि त। त्यो छुट्याउनुभन्दा अगाडि हाम्रो सिस्टम चेन्ज गर्नु पऱ्यो। अहिले नाथे त्यो कोटेश्वर चोकमा एउटा बाटो खाल्डो पऱ्यो, तुरुन्त टाल्नु पर्ने छ, नगरपालिकाले टाल्नु पाउँदैन, वडापालिकालाई छुने अधिकार नै छैन। अनि कसको भन्दाखेरि यो त अब डिभिजन चाहिँ अब यो क्षेत्रीय कार्यालयको रहेछ, यो त सडक डिभिजनको। क्षेत्रीय कार्यालयमा लेखी पठाउँदाखेरि अर्को वर्ष आउने, अनि अर्को वर्षसम्म त्यो खाल्डो कत्रो भन्दाखेरि हात्ती छिर्ने भइसक्छ। सिस्टम फेल हो नि त, भएको बजेट पनि सिधै खर्च गर्न पाइन्न। अनि यस्तै प्रकारको सिस्टम विकास हुन्छ त? हुँदैन नि। त्यसकारण के छ भने यी सबै कुरोलाई माथि सिस्टमै चेन्ज गरेर आउनु पऱ्यो क्या। त्यसको लागि हामीलाई भन्यो नि सरकार हाम्रो भन्नु पऱ्यो, नम्बर एक। त्यही भएर दुई तिहाई दिनुहोस्, 2.5 वर्ष पछाडि हामी तपाईँलाई सब कुरो दिन्छु भन्नुको अर्थ यही हो। मैले अघि भने जस्तै ब्युरोक्रेटलाई त्यसको चाहिँ भनौँ अनुभव र ज्ञानलाई हामीले के गर्ने हो, प्रयोग गर्ने हो। निर्वाचित भएर आएको निर्णायक हुने हो, जेल पनि उही जाने हो, गलत गर्छ भने सिधै लगेर थुनिदिने उसलाई। अनि डाइरेक्ट रूपमा के छ भने जहाँ जहाँ जस्तै कृषि मन्त्री बन्नुभयो, ल तपाईँ कृषि मन्त्री बन्नुभयो, कति बजेट चाहियो पेस गर्नुहोस्, त्यही कर्मचारी एक्सपर्ट राखेर ल हाम्रो झापा मोरङ सुनसरी उदयपुर धान जोन पूर्वको तल, यता कैलाली कञ्चनपुर बाँके बर्दिया धान जोन, त्यहाँ धान मात्रै लाउने, तपाईँले एक्सपर्टिज कहाँबाट झिकाउनु पर्ला? चाइनाबाट, भारतबाट। कुन कुन जातको धान हुन्छ, माटो परीक्षण, माटो उपचार कसरी गर्ने, फास्ट ट्र्याकमा उपचार गरेर तपाईँले चाहिँ एकदम चक्लाबन्दीमा ल्याउनु पर्ला। बिउ कस्तो, बिजन कस्तो, मान्छे कति चाहिन्छ, मेसिन कति, तपाईँले ड्याङ्गी खरिद गर्नु पाउनुपर्छ। तुरुन्त बजेट तपाईँले लेखेपछि बजेट आउनुपर्छ क्या। खरिद गरेर ड्याङ्गी तपाईँ धान उत्पादन गर्न थाल्नुहोस्। त्यो धान कहाँ भन्दाखेरि सरकारको साइलोमा हुन्छ त्यो, होइन, सरकारको भकारे सिधै नागरिकको खेत हो, भाडामा लिने हो, हामीले खोज्नु मिलेन। घर भित्तामा सारिदिने हो, कति भन्दा यो घरको मूल्य 1 करोड छ, 5 करोड उसलाई अनुदान। अहिले जापानमा सहरको घर खाली छ नि, तपाईँले जापान हेरेर आउनु भएको छ हाम्रो उहाँ भाइले, सहरको घर खाली छ क्या, सबै गाउँ गएको छ, गाउँमा सुविधा दिएर, होइन। अनि के हुन्छ, गाउँमा गइहाल्छ, तल हाम्रो झापा मोरङ सुनसरीको तराई पुरै खाली गर्ने हो, उसलाई पाहाडमा घर डबल दिने, उसको कति उत्पादन त्यसको उसले वर्षैपछि पैसा पाउँछ। बाँकी राज्यले टोटल्ली लिएर राज्य लेभलबाट विदेशलाई बेच्ने पनि हो अन्न, राज्य लेभलबाटै के छ भने त्यसलाई खरिद जनतालाई दिने पनि हो।
बजार चाहिँ राज्य भन्छ, सरकार भन्छ।
यसरी राज्य अनि सरकार किन्छ, सबै सरकारले किनिदिन्छ। चाइनामा जस्तो, चाइनामा कस्तो हुन्छ भने किन गरिबी हट्यो भन्दाखेरि मानव हाम्रो केमा थाङ्का त्यहाँको चाहिँ के हुन्छ, केन्द्रीय सरकार र स्थानीय जनप्रतिनिधि बिचमा चाहिँ कनेक्सन हुन्छ, होइन। बेजिङले राजनीति हेर्छ, सम्पूर्ण विकास निर्माण सामाजिक कुरो स्थानीयले हेर्छ, वडा अध्यक्षले। अनि गरिबी पहिचान हुन्छ, कति एउटा गाउँमा त किमाथाङ्गाको चाहिँ भनौँ ल ङेल्मो भन्ने गाउँमा चाहिँ 10 घर छ, साह्रै गरिब घर हेऱ्यो 10 घर, के त्यहाँ उत्पादन हुन्छ, स्याउ हुँदो रहेछ ल, 10 घरलाई 10-10 फुट स्याउको बिरुवा दिने राज्यले। त्यही दिनदेखि उसलाई खाने बस्ने जिम्मा सबै राज्यले जिम्मा लिन्छ। उसको काम स्याउ स्याहार्ने, अति राम्रो हुनु पऱ्यो। स्याउ नफलिन्जेल राज्यले दिन्छ, स्याउ फलेपछि त्यही किनिदिन्छ उसले, होइन। अनि भएको जति स्याउ राज्यले कलेक्सन गर्ने हो। त्यो चाइनाले 85% स्याउ संसारको राज्य चाइनाले बेच्ने कारण थियो। अनि राज्यले के भयो, त्यही जनतालाई काम पनि लायो, खुवायो पनि। जनता भनेको त जनशक्तिमा आयो, जनशक्ति भएपछि उत्पादन भइगयो नि त। म भाइलाई अहिले जापानमा भने महिनाको 5 लाख कमाउँछ ल, होइन, उहाँले अब महिनाको 5 लाख कमाउनुहुन्छ, कहाँ काम गर्ने, यहाँ रोजगार सिर्जना छैन। यसरी सिस्टमेटिक लानु पऱ्यो क्या राज्यले। त्यो नियम बनाउन अधिकार तपाईँ जनप्रतिनिधिलाई हुनु पऱ्यो क्या, कर्मचारीलाई होइन। त्यो प्रकारले ल्यायो भने के हो भने अनि विश्वसनीयता हो नि त यो त, होइन। अनि नै भयो, तर यही पुरानो तरिकाले हामीले पनि सक्दैनौँ, तपाईँले पनि सक्नुहुन्न। यही सिस्टमले चाहिँ काम छैन, कसैले सक्दैन यो।
भनेपछि 84मा तपाईँको एजेन्डा यो भएर गयो भने अब तपाईँहरूले बहुमत ल्याउनु भने यो कार्यान्वयन भएर जान्छ।
तपाईँ देख्नु न, हाम्रो एजेन्डा यो भएर जान्छ, चुनावी एजेन्डा एकदमै एकदमै गर्ने नै यो। हेर्नुहोस्, जनताले सुध्रिएर ठिक ठाउँमा भोट हाल्नु पर्यो।
जनता सुध्रिनु पर्यो। जनतालाई त सुध्रिनु नदिने एजेन्टहरू आउँछ नि माथिबाट दाइ। हाम्रै तपाईँकै एउटा उमा भन्नुपर्दाखेरि जो उहाँबाट जस्तै सुदन किराँती भएर किराँतीलाई अब एउटा हतियार बनेर आइदिन्छ, त्यसो हुँदाखेरि त जनता त आफै फेरि भ्रममा पर्छ नि त। त्यति बेला हामी के गर्न सक्छौँ? जनतालाई के त्यो अवस्थामा चाहिँ तपाईँले के सजेसन दिनुहुन्छ जनतालाई चाहिँ?
त्यसो हो, मैले तपाईँलाई फेरि पनि भने नि त, जस्तै अस्तिको नारा साह्रै राम्रो थियो सुदनले जित्दै गर्दा, सुदनले जिताएको पनि हो, मन्त्री बनाएर पठाएको, मन्त्री बनाइ पनि थियो प्रचण्डले। सुदनले पनि काँधैमा बोकेर प्रचण्ड डुलाएको हो भोजपुर बजारमा, होइन।
हो,
अब सुदनलाई जिताएर पठाएकै हो, प्रचण्ड प्रधानमन्त्री भएकै हो, प्रचण्डकै प्रधानमन्त्रीमा सुदन पनि मन्त्री भएको, के भयो त? एक नम्बर प्रश्न त्यहाँ गरौँ, भोजपुरमा भाषण गर्दा भयो के त अब,
उपलब्धि त शून्य।
होइन, के भयो? नम्बर एक प्रश्न। नम्बर दुई, किन भएन? किनभने प्रचण्ड भनेको निरीह प्रधानमन्त्री थियो, सुदन निरीह प्रधानमन्त्रीको मन्त्री, कर्मचारीले एक इन्च चल्न दिँदैन थियो उसलाई। उसलाई त दिनै पछि लगेर त्यो बागमती सफा गर्न लाउँथ्यो कर्मचारीले। मन्त्री बाहिर चाहिँ मन्त्री हजुर मान्यज्यू भन्ने, भित्र चाहिँ स्विपर बनाइदिएको थियो उसलाई त, होइन। झन्डै लगेर एक दुईवटा जग्गामा फसाइ पनि दियो उसलाई। अझै शब्द आगिरमा त फसाइ नै हालेछ, अहिले कत्रो बदनाम भइरहेछ। त्यसो भएर के थियो भने पहिलो कुरो माओवादी पार्टीको सिद्धान्त विचार नै गलत थियो, एजेन्डै थिएन। दोस्रो कुरो गलत समयमा ऊ प्रधानमन्त्री भएको थियो, 32 सिट छ 138मा, अनि प्रधानमन्त्री हो, 38मा पनि 6 सिट पुग्दैन। अनि त्यस्तो के हैसियत हुन्छ त्यहाँ? निरीह प्रधानमन्त्रीको मन्त्रीको अझै के हैसियत हुन्छ? कर्मचारीले कसैले टेर्दैन, कतिखेर ढल्नुहुन्छ तपाईँले के भनेर मनमा भनिरहेको हुन्छ, अनि तैँले भनेको मान्छु भनिरहेको हुन्छ। त्यसो भएर के छ भने त्यो अर्थहीन कुरो हो त्यो। त्यही भएर अब पनि फेरि पनि उसलाई अब दिनु भनेको किन दिनु? एमालेलाई किन दिनु? देखिसके हो। काङ्ग्रेसलाई किन दिनु? अनि नदिने भए कसलाई दिने त फेरि? कहाँ दिनु त भन्दै अब हामीलाई दिनु। किन दिनु भन्दाखेरि हाम्रो नीति यो हो, सिंहदरबारभित्रको चाहिँ अब नीति हामी यसरी परिवर्तन गर्छौँ द्वितीय आयो भने। किनभने अहिलेको नीति काम लाग्दैन। हिजो सिमसिमे पालाको नीति नै छ अझै पनि। कर्मचारी यन्त्र, राणामा पनि त्यही कर्मचारी, राजामा त्यही कर्मचारी, 46 साल पछाडिको पञ्चायतमा त्यही कर्मचारी, 46 पछाडि त्यही कर्मचारी, गणतन्त्रमा केही त्यही कर्मचारी, त्यही नेता। अनि हुन्छ के? खोइ चेन्ज, खोइ परिवर्तन? यी हामी फरक आएको छौँ अब।
राणाकालदेखि अहिलेसम्म।
त्यही छ सबै। हामीलाई दिनुहोस् कर्मचारी यन्त्र, हामी यसरी परिवर्तन गर्छौँ। यो कारणले काम नभएको यी है, दुखेको दाँत निकाले जस्तो क्या, यी यो दाँत निकाल्नुपर्छ। अब नक्कली भए पनि लाउनु चपाउनु त हुन्छ नि त, तर पलाउने उमेर छ नि त हाम्रो त, होइन? निकालिदेऊ त्यो पुरानो, अर्को पलाउँछ राम्रै। दाँत यसबाट निकालिदेऊ कर्मचारी यन्त्रमा। र हाम्रो सिस्टम, राज्य सञ्चार सिस्टम यो चेन्ज गरौँ यसरी। यसले कारणले के भएको नभएको है चेन्ज गर्छौँ हामी। एजेन्डा हाम्रो यो भित्रको यो रह्यो, विकास निर्माणमा हाम्रो यो रह्यो, र आर्थिक उन्नति यसरी हुन्छ, र देशमा जनजीविका यसरी गर्ने हो, त्यो रोजगारी जनजीविका यसरी हो। हामीलाई दिँदाखेरि चाहिँ 18 वर्षभन्दा मुनिकोलाई राज्यले सबै कुरा हेर्ने भयो, 69 वर्ष राज्यले सबै हेर्ने भयो। अब कसैले न छोराछोरीको चिन्ता, न श्रीमानलाई श्रीमतीको चिन्ता, न बाबुआमाको चिन्ता, वृद्धाश्रम राखेको छ नि धेरैले अहिले। कसैले कसैको चिन्ता लिँदा राज्य अभिभावक हो, वेलफेयर स्टेट भनेको त्यही हो। तर तपाईँहरूले एकचोटि भोट हाल्नुहोस् त लु, एकचोटि हाल्नुहोस्, केही पनि जाँदैन। अहिलेसम्म हालेर देश लुट्यो, एकचोटि हाल्नुहोस् त ल यो हाम्रो यो चुनाव चिन्हमा भनेर हामी जाने हो। यो विज्ञान सम्मत यसरी लाने हो क्या हामीले।
अब दाजु हामी अलिकति निकै समय पनि हामी बातचितमा रह्यौँ। अन्तमा हजुरले यो अहिले चलिरहेको सत्ता समीकरणको विषय र जनतालाई यसले धोका दिन्छ भने यसलाई केही खबरदारी तपाईँको तर्फबाट केही गर्नु छ भने तपाईँले भनिदिनुहोस् यस च्यानलबाट।
सबभन्दा पहिलो कुरो त मैले अघि पनि भने, यो काङ्ग्रेस सबभन्दा ठुलो पार्टी, एमाले दोस्रो ठुलो पार्टी, त्यो जनतैले बनाएको हो।
हजुर,
उसँगै धेरै जनता रहेछ र भोट पायो।
पायो। हजुर,
अनि सबभन्दा बढी जनता खुसी छन् अहिले आफ्नो सरकार बनेकोमा, होइन? यसमा भन्ने के रह्यो र, भन्ने ठाउँ नै छैन केही पनि। आखिर यसले त अब किन भोटै जितेर आएको पार्टी हो नि त यो त। हामी पनि लडेका थियौँ, यो चुनावमा, हामीलाई पत्याएनन् होइन। त्यसो भएर यसमा भन्ने कुरो केही रहेन। यो चाहिँ मतादेशको आधारमा चाहिँ बन्ने सरकार हो। खालि कुरो के हो भने मतादेश मात्रै सबै कुरो होइन है। आर्थिक रूपमा इन्फ्लुएन्स भएर, व्यक्तिगत रूपमा इन्फ्लुएन्स भएर, नबुझेर, प्रलोभनमा परेर विभिन्न कारणले पनि भोट चाहिँ आएको हुन्छ फेरि। त्यसो भएर भोट आयो भन्दैमा अहिले संविधान बन्दाको जुन जनादेश छ त्यसलाई नकुल्चौँ, यो संविधानलाई पश्चगमन लैजाउँ, संविधान संशोधनको नाममा यो देशको विविधतालाई कुल्चिने काम नगरौँ होइन। यो देशको विविधता भनेकै समानुपातिक समावेशी हो, जस्तै समानुपातिक प्रणाली हो होइन। बरु के गरौँ भनेदेखि तपाईँहरू देश इतिहासमा महान बन्ने हो भने कहाँ पुग्छ? जस्तै समानुपातिकमा ठिक मान्छे आओस्, क्रिमिलियर मात्रै नल्याउँ त्यहाँ होइन। जस्तै काङ्ग्रेस पार्टीको सभापतिकै श्रीमती आउनुपर्ने तरिकालाई हामीले चाहिँ के छ भने हटाउँ। कमसेकम काङ्ग्रेसले चाहिँ समानुपातिक छान्दा पनि देश चकित होस् क्या, कस्तो प्रगतिशील पार्टी, कस्तो प्रजातान्त्रिक पार्टी, ठिक मान्छेले यो भन्ने होस्। एमाले र माओवादी त्यस्तै लागु, एमालेमा त्यस्तै लागु होस्। त्यस्तो खालको तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि संशोधन गर्नुहोस्। धर्मनिरपेक्षता भन्ने जुन अहिले उपहास भएको छ, तामाङ जाति लगायत जातिले जुन गोरु खान्छन् होइन, लगेर थुन्नु भएको छ, कुट्नु भएको छ, हटाइहाल्नुहोस्। तपाईँहरूले चाहिँ दुई तिहाईको दम्बले बनाएको जुन ऐन छ संविधान टेकेर, त्यो ऐन तुरुन्त सच्याएर कसैले गाईलाई आमा मान्छ भने मानोस्, नमान्नेलाई नमान्न दिनुहोस्। गोरुलाई कसैले बाउ भन्दाखेरि ढोक्ने ढोक्नुहोस्, खान्छ भने खानु दिनुहोस्। स्त्री चौपाया त काट्ने काहीँ पनि चलन छैन, गाई त कसैले काट्दैन पनि खाँदैन पनि, भैँसी पनि काट्ने चलन हुँदैन, खाए पनि गोरु खाने हो। त्यसो भएर तपाईँहरू संशोधन गर्नुहुन्छ भने यो संविधान टेकेर त्यो नियमहरू संशोधन गर्नुहोस्, तपाईँहरू इतिहासमा महान बन्नुहुनेछ। होइन भने के छ भने अब यो हो, तपाईँहरूले देशलाई द्वन्द्वमा लानुहुनेछ। हामी आन्दोलनमा आउनै पर्छ। त्यो आन्दोलनमा धेरैको मन दुखेको छ, सबै आउँछन् र त्यो आन्दोलनले तपाईँहरूलाई पत्ता साफ गर्नेछ। 84मा तपाईँहरू अर्कालाई साफ भएको देख्छु भन्दै हुनुहुन्छ, यति काम गर्नु हो भने तपाईँ चाहिँ पत्ता साफ हुने हो। र जहाँसम्म माओवादी पार्टी अहिले अब सत्ता नपाएपछि प्रतिपक्षी बन्नु भएको छ, फेरि आदिवासी जनजातिको कुरो उठाउँदै हुनुहुन्छ, नउठाउनुहोस्। प्रचण्डजीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले सबै प्रकारको आफ्नो आफ्नो रूप देखाइसक्नु भएको छ। 30 दलीय गठबन्धन बनाउँदा हामी सँगै थियौँ, तपाईँलाई मैले अनुरोध गरेका थिएँ। नेपाल पार्टी ब्याङ्कटमा हाम्रो कार्यक्रम भाषण हुँदाखेरि तपाईँ प्रमुख अतिथि हुनुहुन्थ्यो। तपाईँ पुष्प बनेर पशुपतिमा चढेर ढलमा बग्ने कि प्रचण्ड बनेर यो देशको सबैलाई ताप राप शक्ति दिने हो भन्दा प्रचण्डै बन्छु भन्नुभएको थियो। तर तपाईँले सबै छाडेर पुष्प बनेर बग्नुभयो। कहिले ओली, कहिले रवि, कहिले देउबाले तपाईँलाई फुल बनाएर चढाएर अहिले ढलमा पुर्याइदिए। अब फेरि आदिवासी जनजाति दायाँबायाँलाई समेटेर खान्छु भनेर फेरि नाटक रचेर नआउनु होला। तपाईँलाई चाहिँ मेरो यही अनुरोध छ, मैले यही कुरो राखेँ।
दाइ, मेरो एउटा प्रश्न छ तपाईँलाई अन्तिममा। खम्बुवानको एजेन्डा भनेको चाहिँ खास के हो, 3 करोड जनताले बुझ्ने भाषामा बताइदिनुहोस्। अनि अब तपाईँहरूले 2084मा कति सिट ल्याउने सम्भावना छ?
यसो रह्यो, मैले पटक पटक भनेको छु, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको एजेन्डा भनेकै यो देशलाई विविधतामा टुक्रा टुक्रा बनाइयो, बाहुन बनाइयो, छेत्री बनाइयो, राई लिम्बू बनायो, खम्बु बनायो, तामाङ गुरुङ बनायो, थारू मधेसी बनाएर टुक्रै टुक्रा बनाइयो 47 पछाडि।
हजुर हजुर
र अहिले पनि देख्नुहुन्छ केपी ओली ट्याक्कैसँगले गएर तामाङको चाहिँ भनौँ लोसारमा तामाङको ड्रेस लगाएर ल्यासो भनिहाल्छ, गएर फ्याफुल्ला भनिहाल्छ।
हजुर हजुर
प्रचण्ड धरानको सप्तरी जग्गा गएर पुरा फेटा बाँधेर पारुहाङको जस्तो दरसर लाएर अनि त्यहाँबाट ल सेवा स्यामुना भनिहाल्नुहुन्छ है।
हजुर
अनि एउटा मन्त्री दिइहाल्छु भन्छ, अनि उसकै मान्छेलाई राईको अनुहार मन्त्री दिइहाल्छ। यसरी देशलाई चाहिँ के छ भने टुक्रै टुक्रा बनाए दलहरूले। बरु पञ्चायतकालमा एक ठाउँमा थिए हेर्नुहोस् होइन, 67मा भन्दाखेरि टुक्रै टुक्रा बनाएर विदेशीलाई चलखेल बनायो कि यिनीहरू पनि विदेशीबाटै चलखेल भएर आयो। काङ्ग्रेस एमालेलाई यो विदेशी चाहिँ विचारधारा हो, विदेशबाटै आएर उठाएर यो त के छ भने टुक्रा टुक्रा यिनीहरूलाई पनि बनाइदिएको हो। त्यसो भएर हामीले यति टाढो पुऱ्यायो, अब बाहुन देख्नु बित्तिकै घृणा हुने, बाहुनलाई यसो लिम्बू देख्नु बित्तिकै मासाले घिन्नु हुने होइन, मधेसी त देख्नै नसक्ने, मधेसीले पहाडीलाई हेत यो फटाहरू भनिहाल्ने, यति टाढा पुऱ्यायो क्या।
हजुर।
हिजो 4 वर्ण 36 जात भन्थे बरु नेपाल एकीकरण हुँदाखेरि पनि, भने अहिले आएर हामी यति टाढो पुग्यौँ, कुनै पनि बेला नेपाल नरहन सक्छ। संविधान सभा मैले भन्थेँ हेर्नुहोस् नेता हो, संवैधानिक राजनीतिक संवाद समिति भनेको दलको संसदको नेता मात्रै बस्ने हो त्यो, काङ्ग्रेस एमालेको सेकेन्ड हुन्थ्यो। त्यहाँ भन्थे हेर्नुहोस् नेता हो, उमेरले तिमीहरूभन्दा म धेरै सानो छु, केपी कमरेड गृहमन्त्री हुँदाखेरि म परराष्ट्रबाट गएको हो युएनमा र मैले हेरेको युगोस्लाभिया, त्यो पनि हाम्रो नेपाल जस्तै थिएछ। हामी जस्तै विविधता बिचमा यसै गरी द्वन्द्व भएर त्यो विश्वमा मानचित्रमा युगोस्लेभिया छैन अहिले। क्रोएसिया, सर्बिया, मन्टिनिग्रो भनेर देशहरू छुट्टा छुट्टै छ। त्यो पनि अमेरिका, ब्रिटिस, फ्रान्स, जर्मनीको भागमा परेको रहेछ कि इन्टरनली चाहिँ। त्यस्तै हाम्रो देश पनि अब यो विविधताको बिचको द्वन्द्वले, विदेशीको चाहिँ घुसपेटले के हुन्छ, नेपाल भन्ने देश सायदै विश्वको मानचित्रमा नहुन सक्छ। जस्तै मधेस अर्कै देश होला इन्डियाको सपोर्टमा, लिम्बुवान अर्कै देश होला चाइनाको सपोर्टमा, खसान अर्कै देश होला पाकिस्तानको सपोर्टमा। किनभने उनीहरूले सपोर्ट गर्नु बित्तिकै नेपाल आर्मीले त थाम्दैन, त्यो हैसियत छैन हाम्रो। त्यसकारण के गरौँ भनेदेखि अहिले केही नगरौँ, संविधान जारी गरिदिउँ। संविधान जारी गरौँ, पहिलो विदेशीलाई एउटा बुचो लाग्छ, दोस्रो 7वटा प्रदेश राखौँ। एक नम्बर प्रदेश भनेको लिम्बुवान खम्बुवान नै थियो अथवा किराँत नै थियो। पहिलो चाहिँ भनौँ प्रदेश सभाको 2/3 लिएको भएदेखि नाम त्यही रहन्थ्यो क्या। हामीले भोट दिने काङ्ग्रेस एमालेलाई, जसको खाएकै भनेको सगरमाथा कोशी नै थियो, अनि भुत्रोको आन्दोलन गर्ने त्यहाँबाट तिमीहरू आफैलाई थुक न यार। थ्री इडियटको आलिज वाइल भने जस्तै अनि कटु खोलेर देखाइदिनु पर्ने यसरी भने होइन मैले, अनि आफै भोट उसलाई दिने। त्यसो भएर अहिले हामीले गरेको के हो भने फेरि पनि अलिकति हामीले लिएको थियौँ आन्दोलनले, फेरि काङ्ग्रेस एमाले बाहिर गइसक्यो क्या। अब फेरि पनि विदेशी चलखेलले नेपाल नहराउन सक्नु। त्यसकारण हाम्रो एजेन्डा भनेको के छ भने सबैले सबैलाई स्वीकार गरौँ। छेत्री, बाहुन, तामाङ, गुरुङ, मगर, लिम्बू, खम्बु, मधेसी, पहाडे, शेर्पा जो छौँ हामी सबै नेपाली हौँ, सबै हामी नेपाली हौँ।
हजुर,
नेपाली भएको हुनाले गमलङ्गै बाहुनले लिम्बूलाई पनि अँगालो हालौँ, गमलङ्गै छेत्रीलाई चाहिँ भन्नु थारूले पनि अँगालो हालौँ। अँगालो हाल्नु भनेको के हो भनेदेखि हामी बिचमा सबैलाई भातृत्व स्वीकार्नु हो। भातृत्व स्वीकार्नु भने उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र राज्य सत्ताको नीति निर्माणको त उसको पनि बराबर अधिकार हुनुपर्छ भन्नु हो। म भन्छु काठमाडौँमा बाहुनहरू तामाङले गोरु खायो भन्दा थुनिनु बित्तिकै तिमी खैजडी लिएर निक्ल ल, हामी बाहुन हो, गाईलाई आमा मान्छौँ, तर तामाङले गाई खान्थ्यो त्यसकारण छोड, किनभने यो देश तामाङको पनि हो। नेपाल नबनी ऊ गोरु खान्थ्यो भने नेपाल बनेपछि तिमीले थुन्छौ, उसको पनि देश हो यो। अझ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, थुन्नु पाउँदैन भने सबभन्दा अगाडि बाहुन निक्लिनुपर्छ होइन। काहीँ हिन्दू धर्ममाथि चाहिँ के छ भने अलिकति दमन हुँदाखेरि क्रिस्चियन निक्ल न होइन, हामी मुन्दुमिस निक्ल्यौँ, बाहुन हाम्रै सौदर दाजुभाइ हो, किन दमन गर्छौ? यसरी हाम्रो खम्बुवानको एजेन्डा भनेको के हो, नेपाललाई एकीकरण गर्ने हो, एकीकृत गर्ने हो पहिलो। त्यसको लागि क्यान्सर लागेपछि के हुन्छ, पहिलो डायग्नोसिस गर्नु पऱ्यो नि त। जहाँ क्यान्सर लाग्यो त्यहाँ केमो हाल्ने हो, केमो भयो भने काटेर पनि फाल्ने हो। हो त्यस्तै अहिले हामी धेरै टाढा पुग्यौँ। त्यस कारण पहिले स्वायत्तताको आधारले अगाडि उठाउँ। स्वायत्तता आत्मनिर्णयको भन्ने बारेमा त्यो व्याख्या पछि गरौँला, अहिले नगरौँला। स्वायत्तताले त्यो के भन्ने, स्वायत्तता भनेको कसले पाउँछ भने जसको ऐतिहासिक भूगोल र जो नेसनमा विकसित भएको छ जातिमा साझा भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र साझा भूगोल, त्यसलाई चाहिँ अहिले स्वायत्तता दिउँ। त्यसभित्र विशेष क्षेत्र, संरक्षित क्षेत्र होइन देखि लिएर यी क्षेत्रहरू बनाएर अन्यलाई पनि हामी राखौँ, सबैलाई राखेर के गरौँ, उसलाई अधिकार दिउँ। अधिकार दिँदै दिँदै र माथिपछि के पनि चाहिँदैन। हिजो टुक्रे समान समान चाहियो, त्यो गरौँ, हाम्रो एजेन्डा यो हो होइन।
सबैलाई समान तपाईँको विचारमा?
त्यो के को लागि भन्दा नेपाल बचाउनुलाई। अब अहिले पनि हामी हेऱ्यौँ नि ल, दार्जिलिङको चेलीहरूलाई बङ्गाली पुलिसले छातीमा लत्ताले हानेको छ यार, गोर्खाल्यान्ड मात्रै भनेको, अस्ति सिक्किमलाई विदेशी भनिदियो होला अदालतले होइन। हामीलाई पनि इन्डियामा परेको भए अहिले त के हुँदो रहेछ, बिहारी र बङ्गालीले मारेर रहेछ त्यहाँ। कमसेकम हिजो हामी नेपाली
सिक्किम दार्जिलिङ त नेपालको रहेछ नि त पहिले, त्यही भएर।
र त भनेको मैले तपाईँलाई भन्दैछु, उनीहरू अहिले उता पर्नाले कत्रो पीडा छ।
हजुर
छत्र लिम्बूलाई त गोली हानेर मारिदियो हेर्नुहोस् त्यहाँ होइन। त्यसो भएर कमसेकम हामीले गर्व गरेका छौँ। त्यसो यो भएको चिजलाई हामीले के गरौँ भनेदेखि तेरो मेरो नभनिकन हामी सबैको हो। त्यसको लागि अब के गर्नु पऱ्यो भनेदेखि बाहुन त्यो पनि छाती ठुलो गर, छेत्री त हामीसँगै आन्दोलनमा छ खस, र हामीले पनि बाहुनप्रतिको दृष्टिकोण उस जातीय द्वेष होइन, घृणा होइन, हाम्रै दाजुभाइ हो। ऊ कसरी विकसित भयो राज्य सत्तामा पहिले पुगेर, राज्य ऊ भएर भानु अर्याल गणेश पाण्डेहरूले राज्य निर्माण सुरु गरेर जहिले पनि प्रशासनमा बसेर ऊ भयो भने तिमीलाई त्यहीँ राखौँ सम्मानका साथ, अरूलाई त्यहाँसम्म कसरी ल्याउन त इक्विटी प्रयोग गरेर ल्याउनु पऱ्यो नि त। अब इक्विटी प्रयोग गर्नु भनेको ल राउटीहरूलाई सबभन्दा अगाडि हामीले बढी सुविधा दिनु पऱ्यो उसलाई। ऊ त 1 फिटको मात्रै 4 फिटको टेबल राखिदिनु पऱ्यो, तल उसलाई टुल राखिदिनु पऱ्यो नि त हामीले माथि आइपुग्नुलाई। त्यही नै हो यो स्वायत्तताको अवधारणा नै हो होइन, विशेष अधिकारको अवधारणा नै हो। र खम्बुवान राष्ट्रिय मोर्चाले के भनेको हो भने सिङ्गो नेपाली बनाऊ, नेपाल देश बनाएर हामीले यसलाई सदियौँ इन्टिग्रेट राखौँ भन्ने हाम्रो उद्देश्य हो क्या। त्यही भएर हामी सरी यही हो हाम्रो खम्बुवानको चाहिँ स्पेसली उद्देश्य। र 84 हामी कति लिन्छौँ हामीले सोचेकै छैनौँ।
हामीले त के गरेका छौँ भने अघि मैले भनेको एजेन्डा लगेर जाने, हामी लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारू, खस, आर्य, आर्यहरूको पनि उत्तेजन, आर्यहरूलाई पनि काहीँ न काहीँ जोडेर हामीले त के गर्ने भनेदेखि सिँगै देशलाई उद्वेलन गरेर जाने हो। यो देश विकास हामीले मात्रै सक्छौँ। अब
रेशम चौधरीले पनि भन्छ नि त हामी सबैभन्दा पीडित पऱ्यौँ राज्यबाट भन्छ, तपाईँहरूको पार्टी सम्भावना कतिको हुने सम्भावना छ?
अनि रेशम चौधरी के हो म बुझ्दिनँ होइन, किनभने रेशम चौधरी जेलमा हुँदा हामीले धेरैचोटि भेट्यौँ, जेलमै गएर भेट्यौँ होइन, धेरै उत्प्रेरणा दियौँ।
हजुर हजुर
उसको श्रीमती पनि रोएर चाहिँ हामीले कार्यक्रम नयाँ बानेश्वरतिर भाषण गरिन्थ्यो हामीले आयोजना गरेकोमा। रेशम चौधरी आयो भने धेरैवटा कार्यक्रम राखिदियौँ हामीले होइन। जब आयो हामीले थाहा दिँदै पार्टी गठन गरेछ, लक्ष्मण थारूलाई पनि आउटको आउट गर्यो। कति सिटले अहिले त बुढाबुढी नै के छ भन्ने झगडा सुन्छु म।
हजुर।
के भन्छ रेशम चौधरी भनेको अपराधी नै हो, मान्छे मारेको भन्छ, उसकै बुढीले भन्छ अहिले। त्यो यिनीहरूको पार्टी पनि होइन भन्ने लाग्छ मलाई। बाउ छोरा ससुरा बुहारी नै झगडा मन्त्री एउटा मन्त्रीको लागि सुन्छु म। त्यस कारण रेशम चौधरीको बारेमा चर्चा गर्नु आवश्यक छैन। हाम्रो नागरिकहरूले के गर्नु पर्यो भनेदेखि अहिलेसम्म यो देशको दलहरूले जुन प्रकारले देशलाई बन्धक बनाएर होइन, छलेर ढाँटेर मार्क्सवादको आधारमा अथवा कम्युनिजमको आधारमा, पुँजीवादको आधारमा, प्रजातन्त्रको आधारमा जुन प्रकारले ढाँटेर छलेर चाहिँ निश्चित मुठीभर एउटा चाहिँ भनौँ वर्गले चाहिँ स्वार्थ लिए, यसबाट हामी सचेत बनौँ। र काङ्ग्रेस, एमाले, माओवादी झन् धेरै असल व्यक्ति हुनुहुन्छ जो तल्लो तहमा हुनुहुन्छ, तपाईँहरू पनि अब कुरो बुझ्नुहोस्, सचेत बन्नुहोस् र आउँदो 84मा चाहिँ के गरौँ भन्दा एउटा साझा एजेन्डा बनाएर देशको लागि, सिङ्गो नेपाली जनताको लागि एउटा चाहिँ ठ्याक्कैसँगले आउँदो भविष्य चाहिँ सुनौलो बनाउने एउटा एजेन्डा बनाएर हामी एक ठाउँमा भएर जाउँ, भ्रममा नपरौँ। र हामीले बनाउँदा एजेन्डा के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यता, आर्थिक एउटा अनुभव, राजनीतिक अनुभव, सँगसँगै चाहिँ भनौँ विभिन्न प्रकारको अन्य जुन घटना परिघटनाको एउटा चाहिँ सार निकालेर त्यसबाट एजेन्डा बनाएर देशलाई आउँदो 84 पछाडिको 5 वर्षमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने एजेन्डा बनाएर जाउँ। पुनः हामी फेरि पनि 84मा पनि काङ्ग्रेस, एमाले, माओवादी जस्तै ढुलमुले पार्टीहरूतिर भुलिराख्यौँ भने के हुन्छ, यो देश सदियौँ पछाडि पर्छ। सचेत बनौँ, यही कुरो सिङ्गो नेपाली नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय खम्बु।